आज दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोक राज सिगदेलबीच सिंहदरबारमा भेटवार्ता। निर्वाचन तयारीबारे प्रधानमन्त्री र गृहमन्त्रीले गरे निर्वाचन आयोगसँग छलफल। तत्काल चुनावको तयारी थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। प्रतिनिधि सभाको निर्वाचन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री कार्कीको भनाई। सबैले चुनावमा भाग लिन सक्ने वातावरण बनाउने कामलाई सरकारले अर्जुन दृष्टिमा राखेको संचार मन्त्री जगदीश खरेलको भनाई। गुन्डुमा सार्वजनिक भए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। ओलीको भनाई, बादल लाग्यो भन्दैमा हट्दैन भन्ने छैन, युवाहरू हावामा नकुदौं। बालेन लक्षित ओलीको टिप्पणी, केही व्यक्तिले पहिलेदेखि नै सिंहदरबार जलाउँछु भनेकै थिए। ओली नेतृत्वको कूटनीतिक असफलताले देशमा आन्दोलन भएको जसपा नेपालको जिकिर। माओवादीमा नारायण काजी श्रेष्ठले मागे कार्यवाहक अध्यक्ष। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई, अब काङ्ग्रेसले संसद पुनर्स्थापनाको माग राख्नु हुँदैन, चुनावमा जानुपर्छ। काङ्ग्रेसमा विशेष महाधिवेशन आह्वान गर्न दबाब, 109 जनाले गरे हस्ताक्षर। छठपछि हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि दुर्गा प्रसाईले आन्दोलन गर्ने, जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्रीको अफर आएको दुर्गा प्रसाईको दावी। जेनजी आन्दोलनलाई हाइज्याक गरेर बारबरा र समता फाउन्डेसनका सुकिला मुकिला मन्त्री बनेको प्रसाईको जिकिर। प्रसाईले भने, हामीले खोजेको चिज एउटा थियो, भइदियो अर्को। दुर्गा प्रसाईको आरोप, कुलमान एमसीसी पास गराउने, जगदीश वकालत गर्ने। मन्त्रालयमै सुत्न थाले शिक्षा मन्त्री महावीर पुन, अरू मन्त्रीहरू आफ्नै घरमा। महावीर पुनको निर्देशन, हरेक विद्यालयमा एउटा कम्प्युटर शिक्षकको दरबन्दी थप्नु। 3 महिनाभित्र विश्वविद्यालयहरूले नतिजा प्रकाशित नगरे अनुदान रोक्का हुने। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालद्वारा पदभार ग्रहण। भूमि मन्त्री अनिल कुमार सिन्हाद्वारा पदभार ग्रहण। भू उपयोग नियमावली संशोधन गर्ने निर्णय। कानून नागरिकले बुझिने गरी स्पष्ट भाषामा लेखिने मन्त्री सिन्हाको भनाई। परराष्ट्र मन्त्रीमा राजेश हमालको चर्चा, कुरा अघि बढे अस्ट्रेलियाबाट तत्काल फर्किने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालको भनाई, राजनीतिक नियुक्तिको अर्थ थाहा छ, अर्को सरकार आएको भोलिपल्ट छाड्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा सुमनालाई पार्टीमा फर्काउन कार्यदल बनाएर संवाद थाल्न माग। जेनजी प्रदर्शनमा अन्य पार्टीको तुलनामा रासोपाको बढी उपस्थिति रहेको रासोपाका प्रवक्ता मनिष झाको जिकिर। झाको भनाई, जेनजी आन्दोलनमा रासोपाको सहभागिता थियो। झाले भने, नक्खुमा आगलागी रोक्न खोजेको हुँ। रासोपाले भन्यो, नक्खु कारागारले पटक पटक सुरक्षा जोखिम छ भनेपछि रविलाई जिम्मा लिएका हौँ। जेनजी प्रदर्शनमा भएको तोडफोड र आगजनीको निष्पक्ष छानबिन गर्न राष्ट्रिय जनमोर्चाको माग। प्रतिगमन भएको भन्दै जनमोर्चाले गर्यो राप्रपा र रासोपा बाहेकका दलसँग सहकार्य गर्ने निर्णय। जेनजी भन्दै ओडाध्यक्षले युवालाई ढुङ्गा हाने, प्रहरीले गर्यो पक्राउ। सेन्ट्रल जेलबाट भागेका टोप बहादुर रायमाझी लुगा फाटोसहित दिल्ली बजार कारागार फर्किए। 33 किलो सुन तस्करीमा संलग्न गोरे कारागार फर्किए। जेनजी प्रदर्शनमा महाराजगञ्ज वृत्तका प्रहरीको हत्या आरोपमा एक युवक पक्राउ। तुइन खोलामा फेरि खस्यो भयंकर पहिरो, राजमार्ग पूर्ण अवरुद्ध। मुगलिन नारायणगढ सडक अनिश्चितकालका लागि बन्द। स्रोत नखोलेको 14.5 लाख रुपियाँ सहित एकजना पक्राउ। सिरहामा बालकको हत्या, आफन्त र छिमेकी सहित 8 जना पक्राउ। कर्जा पुनर्संरचनादेखि कम ब्याजमा कर्जा सुविधा दिने नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर रामशरण खरेलको भनाई। कर्मचारीहरूले कानून देखाएर पन्छिने परिपाटी अन्त्य गर्नुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेको भनाई। निजी र स्थानीय तहलाई पनि वन्यजन्तु उद्यानका क्षेत्रमा लगानी गर्ने बाटो खोल्ने वन सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रको भनाई। भौतिक पुनर्निर्माण मात्रै होइन, आर्थिक पुनरुत्थान पनि आवश्यक रहेको लगानी बोर्डका सीईओ सुशील ग्यावलीको भनाई। निजी क्षेत्रलाई उठाउन रिफाइनान्सिङ जरुरी रहेकोमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राको जोड। प्रणालीगत समस्या हल नभई युवामा थप निराशा बढ्ने नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चका अध्यक्ष मनिष श्रेष्ठको जिकिर। पर्यटन क्षेत्र सुधार्न रिकभरी प्लान आवश्यक रहेको Trekking Agencies Association of Nepal टानका अध्यक्ष सागर पाण्डेको भनाई। सरकारी सम्पत्तिको बीमा गर्नुपर्ने बीमक संघका निवर्तमान अध्यक्ष चङ्की छेत्रीको भनाई। जेनजी आन्दोलनले सबै डराउनु पर्ने अवस्था रहेको नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लको टिप्पणी। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2082 विशिष्ट कवि प्राध्यापक घनश्याम कणेललाई। 2.3% बढ्यो सेयर बजार, धेरै बढ्नेमा निर्जीवन बीमा। अन्तर्राष्ट्रिय खबरमा टर्कीको कालो सागर क्षेत्रमा बाढीको वितण्डा, टर्कीले एर्दोगान ट्रम्प भेटघाट अगाडि अमेरिकी आयातमा थप कर हटायो। संयुक्त राष्ट्रसङ्घको बडापत्रप्रति नवीकरण गर्न विश्व नेताहरूको आह्वान। काबा अन्डर 19 महिला भलिबलको तयारीमा नेपाल, सुखद नतिजा ल्याउने प्रशिक्षक कुमार राईको भनाई। इस्तानबुलको टेक्नोफेस्टमा ड्रोन रेस प्रतिस्पर्धा। र आजको हेल्थ टिप्समा रहनेछ भ्रामक खबरले पार्छ मानसिक स्वास्थ्यमा ठूलो असर, बच्नको लागि उपायहरू के छन्, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 असोज 8 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 सेप्टेम्बर 24 तारिक, आश्विन शुक्ल पक्षको तृतीया तिथि। आज विजयादशमी अन्तर्गत तेस्रो दिन चन्द्रघण्टा भगवतीको पूजा गरेर मनाइँदैछ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आदरणीय दर्शक महानुभावहरू, बजारमा दशैंको चहल पहल बढ्दो छ भने विभिन्न सहरहरूबाट दशैं मनाउन घर फर्कनेहरूको चाप पनि उत्तिकै बढ्दो छ। पहिरोका कारण देशभरका विभिन्न राजमार्गहरू अवरुद्ध हुने र खुल्ने क्रम जारी रहे पनि मुगली नारायणगढ सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। गत शुक्रबारदेखि तुइन खोलामा निरन्तर सुक्खा पहिरो खसेका कारण केही समय सडक अवरुद्ध भएको थियो। पहिरो पन्छाएर राजमार्ग खुलाइए पनि मंगलबार अपराह्न तुइन खोलामा फेरि भयंकर पहिरो खसेको छ भने राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। ठूलो सुक्खा पहिरो पन्छाउन धेरै समय लाग्ने भएपछि काठमाडौँबाट बाहिरिने र काठमाडौँ आउनका लागि सडक विभागले तीनवटा वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरेको थियो। मंगलबार दिउँसो 3:20 खसेको भयंकर सुक्खा पहिरोले सडक समेत भाँसिने जोखिम बढेको चितवनका एसपी गोविन्दपुरीले जानकारी दिनुभएको छ। सडक खुल्न कति दिन लाग्ने भन्ने कुनै निरूपण गर्न नसकिने अवस्था रहेको उहाँले बताउनुभयो। पहिरो निरन्तर खसिरहेकाले तत्काल पहिरो पन्छाउन सक्ने अवस्था नरहेको पनि उहाँले बताउनुभयो। चाडपर्वको मुखमा तपाईहरूमध्ये धेरैजना आफ्नो कार्यथलोबाट चाडबाड मनाउन घर फर्कने सोचमा हुनुहुन्छ होला। यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने त्यसभन्दा पहिले बाटोको अवस्था के कस्तो छ त्यस विषयमा पूर्व जानकारी लिएर मात्र यात्रा गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै यस सम्बन्धी प्रसङ्गबाट। दशैंको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा हुँदैछ। घटस्थापना गरेसँगै नवदुर्गाका नौवटा रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। दशैंको तेस्रो दिन आज देशभरिका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। राजधानीभित्र गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्राणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरू बढेका हुन्। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनोकामना लगायतका शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोकराज सिग्देलबीच भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा देशको पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्की भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट केपी शर्मा ओलीको सरकार पतन भएसँगै प्रधानमन्त्री बन्नु भएको थियो। जेनजीको माग अनुसार नेपाली सेनाको पहलमा कार्कीलाई प्रधानमन्त्री बनाइएको थियो। प्रधानमन्त्री बनेपछि प्रधान सेनापति सिग्देलसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगसँग छलफल गर्नुभएको छ। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक जनशक्ति, सामग्री, स्रोत र मतदाता नामावलीको विषयमा उहाँहरूले आयोगका आयुक्त लगायत कर्मचारीहरूसँग छलफल गर्नुभएको हो। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन दुवै पक्षले एकअर्कालाई सहयोग गर्ने समझदारी भएको निर्वाचन आयोगका सूचना अधिकारी नारायण प्रसाद भट्टराईले बताउनुभयो। उहाँका अनुसार विद्यमान निर्वाचन सम्बन्धी कानुनी व्यवस्थामा आवश्यकता अनुसार सुधार गर्ने सहमति समेत भएको बताउनुभयो। आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सरकारले सरकारवालाहरूसँग छलफल सुरु गरेको छ। छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित, निष्पक्ष र मितव्ययी ढंगले सम्पन्न गर्नु सरकारको उच्च प्राथमिकता रहेको उल्लेख गर्दै निर्वाचन सम्पन्न गर्न आयोगलाई आवश्यक स्रोत साधन, जनशक्ति, शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाइने जानकारी गराउनुभयो। उहाँले निर्वाचनका लागि अनुकूल वातावरण बनाउन सरकारवालासँग निरन्तर परामर्श र सहकार्य गरिने बताउँदै आयोगलाई तयारीका सम्पूर्ण कार्य तत्काल अघि बढाउन आग्रह गर्नुभयो। त्यसक्रममा आयोगको तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने मतपेटिका सहितका सामग्री मौजदातमा रहेको जानकारी दिँदै अभाव हुने सामग्री स्वदेशमै उत्पादित वस्तुलाई प्राथमिकता दिई प्रतिस्पर्धात्मक ढंगले खरिद गरिने बताउनुभयो। उहाँले राजनीतिक दल, नागरिक समाज तथा संचार जगत सहित सबै सरकारवालासँग समन्वय गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। साथै निर्वाचन सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइदिन सरकारसँग आग्रह गर्दै आयोगलाई नेपाल सरकार, राजनीतिक दल र आम नागरिकको सहयोगको अपेक्षा रहने विश्वास व्यक्त गर्नुभयो। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिव एकनारायण अर्याल लगायत अधिकारीहरूको उपस्थिति थियो। आयोगको तर्फबाट आयुक्त डाक्टर जानकी तुलाधर र सगुन शमशेर जबरा तथा सचिव महादेव पन्त सहभागी हुनुहुन्थ्यो। उक्त अवसरमा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभाको निर्वाचन सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबैले भाग लिन पाउने वातावरण बनाउने बताउनु भएको छ। मंगलबार हेम सुनिल जोखिमपूर्ण पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै उहाँले सरकारको मुख्य काम सो निर्वाचनमा सबैले भाग लिन पाउने वातावरण बनाउनु रहेको बताउनु भएको हो। सो निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउने दायित्व पनि सरकारको रहेको संचार मन्त्री खरेलको भनाइ थियो। उहाँले सो निर्वाचनको वातावरण बनाउनका लागि निर्वाचन आयोगलाई आवश्यक सबै व्यवस्था मिलाउने काममा पनि सरकारले ढिलाइ नगर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा भएको सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिको यकिन गरी त्यस कार्यमा संलग्नमाथि छानबिन गरी सरकारले काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री खरेलले सरकारले सार्वजनिक सेवा प्रवाहको कामलाई चुस्त दुरुस्त बनाउने र भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी कदम चाल्ने पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक हुनुभएको छ। भक्तपुरको गुन्डोस्थित निवासमा नेता कार्यकर्तासहित ओली सार्वजनिक हुनुभएको हो। ओली सार्वजनिक भएपछि उहाँको नयाँ निवासमा नेता कार्यकर्ताहरू भेटका लागि पुगेका छन्। भेटघाटमा पुगेकाहरूले केपी ओलीसँग फोटो खिचाएर फर्किएका छन्। सार्वजनिक भए पनि ओलीले त्यस क्रममा कुनै प्रतिक्रिया दिनु भएन। भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएका ओली सार्वजनिक हुनुभएको थिएन। 23 गते सुरु भएको विद्रोहमा गोली चलेपछि 24 गते आन्दोलनले ठूलो रूप लिएको थियो। प्रदर्शनकारी तोडफोड र आगजनीमा उत्रिएपछि ठूलो मानवीय र भौतिक तथा आर्थिक क्षति भएको थियो। त्यसपछि मात्रै उहाँले राजीनामा दिनुभएको थियो। ओली नेतृत्वको सरकार ढलेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। प्रतिनिधि सभा विघटन भइसकेको छ। नयाँ सरकारले 21 फागुनमा चुनावको मिति तोकेको छ। यस्तै ओलीले युवाहरूलाई इमान्दार र क्लिन हुन आग्रह गर्नुभएको छ। मंगलबार बिहान गुन्डुमा कार्यकर्ताहरूसँगको भेटवार्ताका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कर्मठ युवाहरू हावामा कुद्ने नभई आफ्नो र देशप्रतिको कर्तव्य बिर्सन नहुने जिकिर गर्नुभयो। देश बनाउन हिँडेका कर्मठ युवाहरू हावामा कुद्ने होइन, आफ्नो कर्तव्य के हो, देशप्रतिको कर्तव्य के हो, समाजप्रतिको कर्तव्य के हो, पढाइमा कति ध्यान दिने, जहाँ पनि हामीले इमान्दार हुन सिक्नुपर्छ, क्लिन हुन सिक्नुपर्छ। ओलीले भन्नुभयो, नलेज बढाउने, क्यारेक्टर डेभलप गर्नुपर्छ, सामाजिक सञ्जालको डिजिटल प्लेटफर्ममा सहभागी हुने, त्यसको सदुपयोग गरिरहेको छु कि छैन भनेर राम्ररी विचार गर्ने गर्नुपर्छ। जेनजी प्रदर्शनपछि देश बदनाम अवस्थामा पुगेको भन्दै अत्यन्त जिम्मेवार र सभ्य बनेर यसबाट उठाउन लाग्नुपर्ने बताउनु भएको छ। नेपाल एउटा बदनाम अवस्थामा पुगेको छ, त्यसबाट हामीले भन्न सक्नुपर्नेछ नेपाल इमान्दार अवस्थामा छ भनेर। अत्यन्तै जिम्मेवार र सभ्य मानिसहरूको काँधमा यो कुरा आएको छ, उहाँले भन्नुभयो। उहाँले जेनजी प्रदर्शनका क्रममा मान्छेहरू योजनाबद्ध रूपमा लागेको देखिएको पनि बताउनुभयो। उनीहरूको योजनाबद्ध तयारी देखिन्छ। फेरि बादल लाग्यो भन्दैमा बादल हट्दैन भन्ने छैन। उहाँले भन्नुभयो, साँझ पर्यो भन्दैमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा विचार पुर्याउनुपर्छ। यस्तै उहाँले नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रियता स्वाधीनताको रक्षा युवाको काँधमै अडिएको बताउनु भएको छ। भक्तपुरको गुन्डो स्थित निवासमा भेट्न पुगेका युवा तथा विद्यार्थीहरूलाई सम्बोधन गर्दै उहाँले नेपाल अरू देशले भिसा समेत नदिने बदनाम स्थितिमा पुगिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालीलाई अहिले भिसा नदिने भइसके, काम नदिने अवस्था भइसक्यो, नेपाल बदनाम अवस्थामा छ। उहाँले नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्ने बनाउनु पर्ने बताउनुभयो। युवाहरूले निराश नभई सक्रिय र सकारात्मक सोचसहित अघि बढ्नुपर्ने ओलीको भनाइ थियो। यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ। अहिले कसले जलायो थाहा छैन। देश र इतिहासलाई माया गर्ने मान्छेले पक्कै सिंहदरबार जलाएन, अरू नै कुनै घुसपैठ गर्ने तत्त्वहरूले जलाएका हुन्। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै भन्नुभयो, जो पहिलेदेखि भन्दै थिए सिंहदरबार जलाउँछु भनेर, योजनाबद्ध काम हो यो। यस्तो कुरा हामीले बुझ्नुपर्छ। कठिन परिस्थितिमा पनि हरेस नखाई सङ्घर्षमा अघि बढ्न र बाह्य हस्तक्षेप र षड्यन्त्रलाई बुझेर दृढतापूर्वक राष्ट्रिय हितमा अडिन उहाँको निर्देशन थियो। जनता समाजवादी पार्टी नेपालले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कूटनीतिक असफलताका कारण देशमा आन्दोलनको अवस्था सिर्जना भएको निष्कर्ष निकालेको छ। भदौ 5 गते बसेको कार्यकारिणी समितिको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै जसपा नेपालले ओली नेतृत्वको काङ्ग्रेस र एमाले सरकारले नेपालको भूराजनीतिक अवस्था र छिमेकी मित्र राष्ट्रहरूप्रतिको संवेदनशीलतालाई बुझ्न नसक्नु कूटनीतिक असफलता भएको ठहर गरेको हो। पार्टी महासचिव लालबाबु राउतले सार्वजनिक गरेको निर्णयमा भनिएको छ, लोकतन्त्रको स्थान दलतन्त्र, नेतातन्त्र र गुटतन्त्रले लिन थालेपछि मुलुकको अवस्था झन जटिल, दिशाहीन र अन्यलपूर्ण हुन पुगेको छ। ओली नेतृत्वको काङ्ग्रेस र एमाले सरकारले नेपालको भूराजनीतिक अवस्था र छिमेकी मित्र राष्ट्रहरूप्रतिको संवेदनशीलतालाई बुझ्न नसक्नु कूटनीतिक असफलता हो। साथै ओली नेतृत्वको सरकारको सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लोकतन्त्र र व्यक्ति स्वतन्त्रताको प्रतिकूल रहेको उल्लेख गर्दै जसपा नेपालले युवा आक्रोशित भएको उल्लेख गरेको छ र त्यसैको नतिजा 23 र 24 गतेको आन्दोलन भएको ठहर गरिएको छ। काङ्ग्रेस र कम्युनिस्ट सरकारकै समय देशमा महँगी, गरिबी, बेरोजगारी, भ्रष्टाचार, लुटतन्त्र, बिचौलियाको चलखेल व्यापक रूपमा फैलिएको उल्लेख गर्दै महासचिव राउतले जनतामा सरकार, राजनीतिक दल र नेतृत्व वर्गप्रति नै व्यापक असन्तुष्टि फैलिएको बताउनु भएको छ। काङ्ग्रेस कम्युनिस्ट सरकारकै पालामा एनसेल, वाइट बडी, यति, ओम्नी, बुढी गण्डकी, सुनकाण्ड लगायत थुप्रै भ्रष्टाचारका काण्डहरू चर्चामा आएकाले जनतामा असन्तुष्टि बढेको र त्यसकै परिणाम अहिले देखिएको पनि जसपा नेपालले निष्कर्ष निकालेको छ। जेनजीका पुस्ताको माग आफ्नो पार्टीले पहिलेदेखि उठाउँदै आएको पनि महासचिव राउतले दावी गर्नुभएको छ। माग र मुद्दा मिल्दोजुल्दो भएकाले पार्टीले ती माग र मुद्दा सम्बोधन गराउन आवश्यक प्रयास पनि गरिरहने प्रतिबद्धता जनाउनु भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पार्टीमा आफूलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिन माग गर्नुभएको छ। उपमहासचिव जनार्दन शर्माले बताउनु भए अनुसार पदाधिकारी बैठकमै नेता श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी दिन माग गर्नुभएको हो। माओवादीको पदाधिकारी बैठक गत आइतबार बसेको थियो, जहाँ वरिष्ठ उपाध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्ष माग गर्नुभएको उपमहासचिव शर्माले जानकारी गराउनु भएको छ। मङ्सिरमा महाधिवेशन नै गर्ने हो भने करिब 2 महिना हुन्छ। 2 महिनालाई वरिष्ठ नेता नारायण काजीले पनि मलाई कार्यवाहक दिनु पर्यो भनेर माग गर्नुभएको थियो। आइतबारको मिटिङमा माग गरेपछि मैले भने दिइदिनुहोस् न त उहाँलाई कार्यवाहक, 2 महिना त हो, 2 महिना कार्यवाहक दिएर केही बिग्रँदैन, दिनुहोस्। उपमहासचिव शर्माले पदाधिकारी बैठकमा भएको छलफल सुनाउनुभयो। यस्तो आग्रह शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गर्नुभएको हो। महाधिवेशनसम्म कार्यवाहकको रूपमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेतृत्व गर्ने र त्यसपछि प्रचण्ड सहितका सबै पदाधिकारी नेतृत्वमा नआउने उहाँको प्रस्ताव छ। हाल रहेका पार्टीका सबै पदाधिकारी निर्देशक समितिमा बदलिनुपर्ने उहाँको आग्रह छ। मङ्सिरमा हुने महाधिवेशनबाट पुरै नयाँ नेतृत्व ल्याउने उहाँको प्रस्ताव छ। यसो गर्दा पार्टीको साख थप बढ्ने उहाँको विश्वास छ। पार्टीले केवल महाधिवेशन तोकेर मात्रै नहुने, महाधिवेशनमा कार्यकर्तालाई स्वतन्त्र ढंगले आफ्नो नेता छान्ने र नयाँ नयाँ विचार आउने वातावरण बनाउन दिन सक्नुपर्ने उपमहासचिव शर्माको आग्रह छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अप्ठ्यारो परिस्थितिलाई राष्ट्रपतिले सम्हालेर निर्वाचनको मिति घोषणा गरेकाले अब संसद पुनर्स्थापना माग पार्टीले राख्न नहुने बताउनु भएको छ। एक कार्यक्रममा बोल्दै संसद विघटनबारे पार्टीभित्र दुई मत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, संसद पुनर्स्थापना गरेर जानुपर्छ भन्ने मत पनि छन्, चुनावमा जानुपर्छ भन्ने नेताहरू पनि हुनुहुन्छ। हामी केन्द्रीय समितिबाट सामूहिक धारणा बनाउने नै छौँ, तर मेरो धारणा चाहिँ अब निर्वाचनको मिति घोषणा भइसकेको छ। अप्ठ्यारोको बीचमा राष्ट्रपतिले सेनालाई विश्वासमा राखेर नयाँ सरकार बनाएर निर्वाचनमा जान दलहरूलाई भनिरहेको बेलामा अब पुनर्स्थापनाको माग राख्नु हुँदैन। उहाँले जेन्जीले उठाएको मागप्रति समर्थन रहेको पनि बताउनुभयो। जेन्जीले रूपान्तरण ल्याएर गठन गरेको सुशीला कार्की नेतृत्वको सरकारमा जेन्जीको प्रतिनिधि सहभागी नभएको प्रति उहाँले प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, यो सरकारमा एउटा मात्रै पनि जेन्जीको प्रतिनिधित्व हुन पर्दैन। बलिदान गर्ने बेलामा जेन्जी, परिवर्तनको लागि लड्ने बेलामा जेन्जी, सरकार बनाउन पहल गर्ने जेन्जी जो आउनु भएको छ 101 आउनु भएको छ, तर जेन्जीको प्रतिनिधित्व बिना सरकारलाई पूर्णता दिने कुरालाई हामीले गम्भीरतापूर्वक राख्नुपर्छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन बोलाउनका लागि हस्ताक्षर अभियान सुरु भएको छ। नेताहरू गुरुराज घिमिरे, देवराज चालिसे, नारायण भट्टराई, जनकराज गिरी, रामपल्टन शाहसहित 109 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर अभियान नै चलाएका हुन्। 6 असोजबाट विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान सुरु भएको हो। काङ्ग्रेसको विधानअनुसार विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था छ। विशेष महाधिवेशन आह्वान गर्न केन्द्रीय समितिले निर्णय लिनुपर्ने वा 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्नुपर्ने व्यवस्था छ। विधानको दफा 17(2) मा भनिएको छ, केन्द्रीय कार्यसमितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ। विशेष महाधिवेशनको निर्णय केन्द्रीय समितिबाट हुने सम्भावना क्षीण रहेकाले हस्ताक्षर अभियान सुरु गर्नु परेको अगुवा नेताहरूले जानकारी गराएका छन्। हस्ताक्षर सबै प्रदेशमा सुरु गरिने अभियानका अगुवाई गर्ने मध्येका एक नारायण भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हस्ताक्षर अभियानमा यो त्यो समूह भन्ने छैन, विशेष महाधिवेशन माग गर्ने सबै पक्षका साथीहरू हुनुहुन्छ। परिवर्तित राजनीतिक अवस्था र विषम परिवेशमा काङ्ग्रेस मूक दर्शक भएर बस्न नहुने हस्ताक्षरकर्ताहरूले विज्ञप्ति निकालेर जनाएका छन्। अहिलेको परिस्थिति आउनुमा विगतमा पार्टीले अख्तियार गरेका नीति निर्णय, कदम, काम कारबाही त जिम्मेवार छैनन् नि भनी नेतृत्वलाई प्रश्न गरिएको छ। विज्ञप्तिमा भनिएको छ, नेतृत्वको कार्यशैलीमा प्रश्न उठाउनेहरूलाई किनाराकृत विभेद गरिएको विज्ञप्तिमा उल्लेख छ। काङ्ग्रेसका केही भातृ संस्था र केही जिल्ला तथा स्थानीय तहको नेतृत्वले पनि विशेष महाधिवेशनको माग गर्दै आएका छन्।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले देशमा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै उहाँले जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारप्रति असन्तुष्टि प्रकट गर्दै उहाँले छठ लगत्तै अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गर्नुभएको हो। हामी दशैं, तिहार र छठपछि यो देशमा हिन्दू राष्ट्र र वैदिक सनातन धर्म सापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायमको माग राखेर आन्दोलन गर्छौं। पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, पुनर्स्थापना नभएसम्म आन्दोलन रोकिँदैन। उहाँले कोठाभित्र बसेर सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस नलेख्ने बताउँदै भन्नुभयो, आन्दोलनको नेतृत्व हामी लिन्छौँ, देशमा 2047 सालको संविधान पुनर्स्थापनाका लागि लड्छौँ। यस्तै प्रसाईले जेनजी आन्दोलन लगत्तै आफूलाई प्रधानमन्त्रीको अफर आएको पनि दावी गर्नुभएको छ। जङ्गी अड्डामा प्रधान सेनापति अशोक राज सिगदेलसँग भएको भेटका सन्दर्भमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिने क्रममा उहाँले आफूलाई प्रधानमन्त्रीको अफर आएको दावी गर्नुभयो। मंगलबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, जुन विदेशीहरूको खेलमा सरकार बन्दैछ म जान्न भनेको हुँ, अनि मलाई किन चाहियो प्रधानमन्त्री, मेरो घर छँदैछ, गाडी छँदैछ। उहाँले देशलाई अप्ठ्यारो पर्दा दुर्गा प्रसाईको अभियान अघि बढ्ने समेत उहाँले दावी गर्नुभयो। प्रसाईले जेनजी आन्दोलनलाई हाइज्याक गरिएको दावी गर्नुभएको छ। मंगलबार पत्रकार सम्मेलन मार्फत प्रसाईले आन्दोलनको उद्देश्य र परिणाम फरक दिशामा गइसकेको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, आन्दोलनमा सिंहदरबार सर्वोच्चमा आगलागी भयो, हामी पनि छक्क पर्यौं। उहाँले आन्दोलनसँगै नेपालमा विदेशी हस्तक्षेप बढेको समेत जिकिर गर्नुभयो। तर प्रसाईले नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनु पर्ने धारणा राख्दै अहिले धर्म कमजोर भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, यो भगवानहरूले वास गरेको ठाउँ हो, भगवान रामचन्द्र हाम्रो गर्व हुन्, अब माटो सुहाउँदो आन्दोलन गर्नुपर्छ। उहाँले भन्नुभयो, अहिले बनेको सरकार जेनजीको सरकार होइन, जेनजीलाई हाइज्याक गरेर बारबारा फाउन्डेसन र समता फाउन्डेसनका सुकिला मुकिला मन्त्री बनेका छन्। प्रसाईले आफूहरूले देशमा प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको पनि उक्त अवसरमा दावी गर्नुभयो। उहाँले भन्नुभयो, यो देशमा प्रतिपक्ष नै थिएन, त्यतिबेला हामी प्रतिपक्षको भूमिका निभाएका थियौँ। यो अन्तरिम सरकारमा पनि प्रतिपक्षकै भूमिका निर्वाह गर्छौँ, हामी खबरदारी गर्छौँ। प्रसाईले आफूहरूको अभियानको मूल उद्देश्य व्यवस्था र संविधानमा सुधार ल्याउने रहेको उल्लेख गर्नुभयो। तर आफूहरूले उद्देश्य एक भए पनि जेनजी आन्दोलनबाट अर्कै भइदिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले खोजेको चिज एउटा थियो, भइदियो अर्को। व्यवस्था परिवर्तन, संविधान परिवर्तन हुनुपर्थ्यो, त्यो भएन। उहाँले यो व्यवस्थाले सबै नेपालीलाई विदेश जान बाध्य बनाएको समेत जिकिर गर्नुभयो। यही पीडा बोक्दै आफूहरूले विगतमा पूर्व राजाको हातबाट परेवा उडाएर अभियान सुरु गरेको दावी गर्नुभयो। उहाँले आफ्नो अभियान भ्रष्टाचार विरुद्ध केन्द्रित रहेको दावी गर्दै बैंक ब्याजदर घटाउन पनि आन्दोलनले भूमिका खेलेको बताउनुभयो। प्रसाईले भन्नुभयो, हामीले अभियान सुरु गर्दा ब्याजदर 18% थियो, अहिले 7%मा झरेको छ। लघुवित्त पीडितहरू भागाभाग गर्ने अवस्था अन्त्य भएको छ। प्रसाईले महाअभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक अधिकारको रक्षा गर्ने उद्देश्यका साथ निरन्तर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले अन्तरिम सरकारका दुई मन्त्रीहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ। ऊर्जा, भौतिक र सहरी विकास मन्त्रालयको जिम्मेवारीमा रहनुभएका कुलमान घिसिङ र सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलमाथि उहाँले एमसीसी पास गर्न र वकालत गर्ने विषयमा भूमिका खेलेको आरोप लगाउनु भएको हो। मंगलबार एक पत्रकार सम्मेलनको आयोजना गर्दै जेनजीहरूको पछिल्लो आन्दोलनबारे आफ्नो धारणा उहाँले सार्वजनिक गर्नुभएको थियो। सो क्रममा उहाँले नवनियुक्त मन्त्रीद्वय घिसिङले एमसीसी र एमसीए ल्याएको र त्यसको पक्षमा सञ्चार मन्त्री खरेल, रासोपा उपसभापति सोनी मुवागले लगायतले वकालत गरेको आरोप लगाउनुभयो। कुलमान घिसिङलाई तपाईहरू भगवान देख्नुहुन्छ, एमसीसी र एमसीए ल्याउने मान्छे नै कुलमान घिसिङ हो, बुझ्नुभयो? एमसीसी पास गराउने कुलमान घिसिङ हुन्, त्यसको वकालत गर्ने जगदीश खरेल, सोनी मुवागलेहरू उनको आरोप छ। साथै उनले अब एमसीए लागू भएर नेपालमा अमेरिकी सेनाहरू आउने समेत जिकिर गर्नुभयो। एमसीए भनेको चाहिँ आर्मी भित्राउने चाहिँ कुलमान घिसिङहरू हुन्। अब छिट्टै अमेरिकन सेनाहरू आउँदैछन् यहाँ, प्रसाईले भने। अनि मैले भन्थेँ नि, अमेरिकन सेनाले आएपछि चीनले रकेट हान्छ अनि समाउनु हातले। मुलुकलाई युक्रेन बनाए कि बनाएनन्, मुलुकलाई सोमालिया बनाए कि बनाएनन्, यस्तो पवित्र भूमिलाई। उनले 2047 सालको संविधान यता देशले बाटो बिराएको र त्यहीँ फर्कन पर्ने समेत बताउनुभयो। पश्चिमाहरू नेपाललाई प्रयोग गरेर भारत सकाउने नीति लिएको उहाँको जिकिर छ। जेनजी आन्दोलनका क्रममा भैँसेपाटीस्थित मन्त्रीहरूका आवासमा पनि आगजनी भयो। फलतः सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरू कसैले पनि सरकारी आवास पाएका छैनन्। प्रधानमन्त्री सुशीला कार्की बाहेक सबै मन्त्री आफ्नै घरमा बस्दै आएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गरेको भोलिपल्ट प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सर्नु भएको थियो। कार्कीले आफ्नै निवासमा बस्ने बताए पनि मुख्य सचिव एकनारायण अर्याल सहितका उच्च पदस्थ कर्मचारीले सुरक्षा लगायतको व्यवस्थापनमा समस्या हुने भनेर सरकारी निवासमै बस्नु पर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री बस्ने बालुवाटारको सरकारी निवासमा पनि आगजनी भएको थियो। आगजनीबाट कम क्षति पुगेको भवनमा प्रधानमन्त्रीका लागि बसाइको व्यवस्थापन गरिएको हो। अन्य मन्त्रीहरू भने आफ्नै घरमा बसेर मन्त्रालय धाइरहेका छन्। अर्थ एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनाल भक्तपुर स्थित आफ्नै निजी निवासमा बस्दै आउनु भएको छ। उहाँले सरकारी सवारी साधन पनि लिनु भएको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ काठमाडौँको बौद्ध महाकाल स्थित आफ्नै निजी निवासमा बसिरहनु भएको छ। उहाँले सरकारी सवारी साधन भने प्रयोग गर्नुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल ललितपुरको सानेपा स्थित आफ्नै घरमा बसिरहनु भएको छ। नवनियुक्त उद्योग तथा कानून मन्त्री अनिल कुमार सिन्हा काठमाडौँको नारायणहिटी दरबार संग्रहालय नजिकै रहेको आफ्नो निजी निवासमा बस्नुहुन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियार काठमाडौँको कलङ्की शिवचटारमा रहेको आफ्नै निवासमा हुनुहुन्छ भने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि आफ्नै घर इमाडोलमा बस्नुहुन्छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सोमबार राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै मन्त्रालयमा पदभार ग्रहण गर्दै आफूलाई बस्नका लागि सरकारी निवास नचाहिने बताउनु भएको थियो। उहाँले आफू मन्त्रालयमै सुत्ने भन्दै खाटको व्यवस्था गर्न निर्देशन समेत दिनुभएको थियो। अहिले सरकारी क्वार्टर पनि छैन, कहाँ बस्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले मन्त्रालयमै बस्ने जवाफ दिनुभएको थियो। उहाँले भन्नुभयो, मेरो त जहाँ काम गर्यो त्यहीँ बस्ने बानी छ, एउटा कोठा बनाउनुहोस्, मन्त्रालयमै बस्छु, एउटा कुर्सी चाहिन्छ, किचन चाहियो, आफै पकाएर खान्छु। नबन्दै उहाँ मङ्गलबारदेखि मन्त्रालयमै बस्न थाल्नु भएको छ। उहाँले भन्नुभयो, सुत्ने बेड र भान्सा कोठाको व्यवस्था भयो, आजदेखि केशर महल स्थित शिक्षा मन्त्रालयमै सुत्ने र खाने गर्छु। नवनियुक्त शिक्षा मन्त्री महावीर पुनले हरेक सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर कम्प्युटर शिक्षकको दरबन्दी थप्ने निर्णय गरेको जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत कम्प्युटर शिक्षकको दरबन्दी थप लगायत तीनवटा निर्णयहरू सार्वजनिक गर्नुभएको हो। नेपालभरका सामुदायिक माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरू कम्प्युटर शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले पठन पाठनको लागि हरेक विद्यालयमा एकजना कम्प्युटर शिक्षकको दरबन्दी अनिवार्य थप्नुपर्ने। केही विश्वविद्यालयहरूले परीक्षा लिएर परीक्षाफल निकाल्न 8 महिनादेखि 1 वर्षसम्म लगाउँदा रहेछन्। विद्यार्थीहरूको लागि त्यो अपूरणीय क्षति हो। त्यसैले विश्वविद्यालयलाई बढीमा 3 महिनाभित्र अनिवार्य रूपमा परीक्षाफल निकाल्न निर्देशन दिने, समयमै परीक्षाफल ननिकाल्ने विश्वविद्यालयहरूको अनुदान रोक्का गरिदिने। राष्ट्रिय परीक्षा बोर्डले 12 क्लासको 5 लाख विद्यार्थीको परीक्षाफल 3 महिनाभित्रै निकाल्दा रहेछन्। त्रिभुवन विश्वविद्यालय किर्तिपुरको हाताभित्र ठूलो क्षेत्रफलमा रहेको झाडी फाँडेर ठूला रुखहरू नकाट्ने, सफा गरी सुन्दर बगैँचासहित फुटपाथ बनाएर विश्वविद्यालयलाई आकर्षक बनाउने। नवनियुक्त भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गर्नुभएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा पुगेर मन्त्री सिन्हाले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै उहाँले भू उपयोग दोस्रो संशोधन नियमावलीलाई संशोधन गर्ने निर्णय पनि गर्नुभएको छ। भू उपयोग नियमावली बाधक बन्दा विद्युत लाइन विस्तार र अन्य विकास निर्माणका काममा समेत बाधा पुगेको भन्दै उहाँले यस्तो निर्णय गरिएको बताउनुभयो। उहाँले भू उपयोग नियमावलीका कारण कित्ताकाट रोकिएको भन्दै उक्त निर्णय गरेको उहाँको भनाइ छ। उहाँले सहकारी क्षेत्रमा रहेका समस्याहरू समाधान गर्न आफू लागि पर्नुपर्ने पनि उहाँले बताउनुभयो। उहाँले भू उपयोग नियमावलीका कारण कित्ताकाट रोकिएको भन्दै उक्त निर्णयका लागि आफू लागि पर्ने बताउनुभयो। सरकारले भू उपयोग सम्बन्धी केन्द्रीकृत शासन प्रणालीबाट हटाएर स्थानीय तहलाई जिम्मेवारी दिने घोषणा पनि गर्नुभयो। मन्त्री सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ। 17 साउन 2073मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुनुभएका उहाँ 65 वर्षीय उमेर हदका कारण 14 कार्तिक 2080मा निवृत्त हुनुभएको थियो। पदभार ग्रहण गर्दै मन्त्री सिन्हाले कानून निर्माण प्रक्रिया सहज बनाउँदै नागरिकले बुझ्ने गरी स्पष्ट भाषामा लेख्ने निर्णय गर्नुभयो। उहाँले जेनजी पुस्ताको माग अनुसार मुलुकमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नका लागि कानूनहरूमा आवश्यक संशोधन गरिने बताउनुभयो। उहाँले समयमै निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने कानून निर्माण र सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा सिन्हाले उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाललाई सुशीला कार्की सरकारमा लैजानको लागि पहल सुरु भएको छ। सरकार निकट पात्रहरूले उहाँलाई अनौपचारिक रूपमा प्रस्ताव समेत गरिसकेको स्रोतले बताएको छ। हमाल अहिले अस्ट्रेलियामा हुनुहुन्छ। नेपालमा जेनजी आन्दोलन भएकै दिन गत भदौ 23मा उहाँ प्रस्थान गर्नुभएको थियो। यो नेपाली शिर उचाली नामक टेलिभिजन कार्यक्रमको छायाङ्कनका लागि उहाँ जानुभएको हो। जाँदै गर्दा उहाँले फेसबुकमा स्ट्याटस लेखेर आन्दोलनमा भएको जनधनको क्षतिप्रति चिन्ता व्यक्त गर्नुभएको थियो। हमालले लेख्नु भएको थियो, हामी एक राष्ट्रको रूपमा हाम्रो युवालाई आशलाग्दो भविष्य मात्र दिन असफल भएका छैनौँ, उनीहरूको वर्तमान समेत खोसिरहेका छौँ। नेपाली भएकोमा यति लाज महसुस मैले कहिले गरेको थिएन।
आजको दिनमा नेपालको इतिहासमा सबैभन्दा पीडादायी दिन बनेको छ। उहाँ त्यता गएपछि देशको राजनीतिक सन्तुलनमा उलटफेर आएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गैर राजनीतिक सरकार गठन भएको छ। कार्कीले सोमबार आफ्नो मन्त्री परिषद दोस्रो पटक विस्तार गर्नुभयो, तर अझै पनि केही महत्त्वपूर्ण मन्त्रालयहरू खाली नै छन्। त्यसमध्ये परराष्ट्र मन्त्रालयको नेतृत्वमा राजेश हमालको चर्चा गरिएको हो। हाल सिडनीमा रहनुभएका हमाललाई अनौपचारिक रूपमा कुरा पुगेको भए पनि उहाँ ठोस र औपचारिक प्रस्तावको पर्खाइमा रहनु भएको निकट स्रोतले बताए। उहाँ अहिले मन्त्री बन्न आफ्नो तर्फबाट प्रयास गर्ने पक्षमा त हुनुहुन्न, तर सिरियस प्रस्ताव आयो भने सकारात्मक रूपमा सोच्न सक्ने बताउनु भएको छ। उहाँ निकट स्रोतले भनेको छ। राजेशसँग कूटनीतिक अनुभव नभए पनि परराष्ट्र मामला उहाँको रुचिको क्षेत्र हो। उहाँका पिता चुडाबहादुर हमाल पूर्व राजदूत हुनुहुन्थ्यो। बुवाले राजेशलाई पनि आफ्नै पद चिन्हमा हिँडाउन चाहनु भएको थियो, तर राजेशले कलाकारिता रोजेपछि उहाँ रुष्ट बन्नुभयो। यही मनमुटावका कारण लामो समय बुवा छोराबीच बोलचाल समेत भएको थिएन। 61 वर्षीय हमालले भारतको पन्जाब विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा एमए गोल्ड मेडलिस्ट उत्तीर्ण गर्नुभएको छ। चलचित्र क्षेत्रमा उहाँ बौद्धिक कलाकारका रूपमा समेत परिचित हुनुहुन्छ। हमाल केही दिनपछि अस्ट्रेलियाबाट फर्कने सेड्युल भए पनि परराष्ट्र मन्त्रीमा गम्भीर प्रस्ताव आए कुरा अघि बढेको खण्डमा तत्काल फर्कने तयारीमा रहेको स्रोतको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवालले राजनीतिक नियुक्तिको अर्थ आफूले बुझेको बताउनु भएको छ। अर्को सरकार आएको भोलिपल्टै छोड्न तयार रहेको उहाँको भनाइ छ। मंगलबार आफ्नो पदभार ग्रहण कार्यक्रममा बोल्दै सिलवालले अहिले विद्युत प्राधिकरण सबैभन्दा सहज र अनुकूल अवस्थामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्राधिकरणमा 8 वर्ष कार्यकारी निर्देशक रहनुभएका कुलमान घिसिङ मन्त्री हुनुहुन्छ, त्यसैले नेपाल सरकारबाट पनि पर्याप्त सहयोग हुन्छ। यस्तो सहज परिस्थिति सायद भविष्यमा नहोला। काम गर्नका लागि एकदम सहज छ, यो परिस्थितिको फाइदा उठाउनुपर्छ। आफू सधैँ प्राधिकरणमा रहन्छु भनेर नआएको सिलवालले बताउनुभयो। राजनीतिक नियुक्तिको कुनै पनि निश्चित अवधि नहुने उहाँको भनाइ छ। म सधैँ बस्छु भनेर आएको होइन, राजनीतिक नियुक्तिको अर्थ बुझेको छु, यसको अवधि हुँदैन। लोकसेवा दिएर 4 वर्ष बस्छु भनेर आएको होइन, जति दिन बस्छु काम गर्छु। काम गर्न नसकेको दिन साथी हो मैले सकिनँ भनेर छोडेर हिँड्छु, तर त्यो अवस्था आउँदैन। यदि अर्को सरकार आयो भने निरन्तरता दिउँ कि छोडौँ भन्ने सोध्छु र भोलिपल्टै म छोड्छु। म फोटो टाँस्न आएको होइन, आफै मूल्याङ्कन गर्नुहोस्। बस्दा राम्रो काम गरे भने फोटो टाँस्नुहोस्, नत्र टाँस्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा पार्टी छोड्नुभएकी पूर्व सांसद सुमना श्रेष्ठबारे छलफल भएको छ। केन्द्रीय समितिको बैठकमा श्रेष्ठलाई पार्टीमा फर्काउने बारे छलफल भएको प्रवक्ता मनिष झाले बताउनुभयो। बैठकमा श्रेष्ठले पार्टीलाई अहिलेसम्म गर्नुभएको योगदानबारे सम्मान गरेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, उहाँ आफ्नो निर्णय लिन स्वतन्त्र हुनुहुन्छ, उहाँको बारेमा कसैले पनि नकारात्मक टिप्पणी गरेको छैन। उहाँले श्रेष्ठबाट धेरै कुरा सिक्न पाएको भन्दै नयाँ यात्राको लागि शुभकामना पनि दिनुभयो। उहाँले भन्नुभयो, उहाँलाई पार्टीमा फेरि फर्काउनुपर्छ भन्ने बारे केही साथीहरूले कुरा राख्नु भएको छ। कार्यदल बनाएर फेरि फर्काउने बाटो बनाउने हो कि भनेर उहाँको तर्फबाट ठाउँ राख्नु भएको छ। त्यो एजेन्डा बोक्छु भनेर त्यसबारे भविष्यमा छलफल गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जेनजी आन्दोलनमा पार्टीको सहभागिता रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टी सदस्यहरू आन्दोलनमा सहभागी भएको बताउनु भएको हो। पार्टीको झण्डा नबोकी सदस्यहरूलाई आन्दोलनमा सहभागी हुन आह्वान गरिएको उहाँको भनाइ थियो। पूर्व केन्द्रीय सदस्य सुमना श्रेष्ठ, पार्टी केन्द्रीय सदस्यहरू गणेश कार्की, कान्ति शिखा लगायत आन्दोलनमा सक्रिय भूमिका रहेको उहाँले बताउनुभयो। तुलनात्मक रूपमा जेनजी आन्दोलनमा सबैभन्दा बढी रासोपाका कार्यकर्ताहरू सहभागी भएको समेत उहाँको दावी छ। हाम्रो पार्टीमा जेनजी अहिले पनि हुनुहुन्छ। हाम्रो प्रतिनिधि सभाको सचेतक नै जेनजी पुस्ताबाट हुनुहुन्छ। उहाँहरू पनि जानुभएको थियो। केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो। उहाँले भन्नुभयो, गणेश कार्की, कान्ति शिखा लगायतका केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशतगत रूपमा हामी सबैभन्दा बढी उपस्थित थियौँ त्यहाँ। तर हामीले कुनै पनि ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो, अगुवाई हो भनेर दावी गरेका थिएनौँ। भदौ 23 गतेको आन्दोलनमा पार्टीको सहभागिता रहे पनि 24 गतेको घटनामा भने सहभागिता नरहेको उहाँको भनाइ छ। 24 गतेको घटनामा सहभागिताका लागि पार्टीले कुनै आह्वान नगरेको उहाँले बताउनुभयो। आगजनी लुटपाट पार्टीको सिद्धान्त नभएको उहाँले बताउनुभयो। उहाँले उक्त घटनाको छानबिन गर्नुपर्नेमा पनि जोड दिनुभयो। यस्तै प्रवक्ता झाले 24 भदौमा आगजनी र तोडफोड गर्न रोक्न खोजेको स्पष्टीकरण दिनुभएको छ। नखु कारागारमा आगलागी भएको बेला त्यसै स्थानमा देखिएपछि झाको आलोचना भएको थियो। आलोचना भएपछि स्पष्टीकरण दिँदै आगलागी रोक्न जानु कर्तव्य भएको बताउनुभयो। आगलागी रोक्न खोजेको तर विषयान्तर गर्ने गरी भिडियो क्लिप आएको उहाँले बताउनुभयो। नखुमा जनता नभई अराजक भिड जम्मा भएको उहाँको दावी थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछाने 24 भदौमा नक्खु कारागारबाट निस्कनका लागि कारागार प्रशासनले नै पटक पटक फोन गरेर आग्रह गरेको बताएको छ। मंगलबार पार्टी केन्द्रीय समिति बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै सहप्रवक्ता प्रतिभा रावलले यस्तो बताउनु भएको हो। सुरक्षा चुनौती छ भनेर उहाँहरूले नै अनुरोध गरेपछि पटक पटक दशौं मान्छेलाई फोन आएपछि उहाँ निस्कनु भएको अवस्था हो, उहाँले स्पष्ट पार्दै भन्नुभयो। साथै कारागार प्रशासनले दिएको पत्रबारे कारागारले नै बोल्नुपर्ने उहाँले बताउनुभयो। नक्खु कारागारको लेटर हेड प्रयोग भएर नै पत्र आएको छ, त्यसबारे त हामीले भन्दा पनि उहाँहरूले नै बोल्नुपर्ने होला नि, उहाँले भन्नुभयो। पार्टी प्रवक्ता मनिष झाले पनि पत्रका बारेमा प्रश्न उठेको बारे आपत्ति जनाउनुभयो। उक्त पत्रमा भएको केरकारबारे चर्चा भए पनि त्यही भएको हस्ताक्षर र स्टाम्पबारे भने कसैले चर्चा नगरेकोमा आपत्ति जनाउनुभयो। पत्रको बारेमा प्रश्न उठेको हुन्छ, केरिएको ठाउँमा हस्ताक्षर र स्टाम्प देख्नु भएन, झाले भन्नुभयो। कारागार प्रशासनले नै जोखिम छ भनिसकेपछि आफूहरूले सभापतिको सुरक्षाका लागि जिम्मा लिएको रासोपाले बताएको छ। राष्ट्रिय जनमोर्चाले पार्टीले जेनजी प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीको निष्पक्ष छानबिन गर्न माग गरेको छ। जनमोर्चा केन्द्रीय कार्यालयको बुटवलमा सम्पन्न बैठकले जेनजी प्रदर्शनमा भएको तोडफोड र आगजनीको विस्तृत रूपमा निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरेको हो। पार्टीका अध्यक्ष चित्रबहादुर केसीले मंगलबार एक विज्ञप्ति जारी गर्दै निर्वाचनबारे आगामी केन्द्रीय कमिटिको बैठकले निर्णय गर्ने बताउनु भएको छ। राष्ट्रपतिले अन्तरिम सरकारलाई 6 महिनाभित्र निर्वाचन गराउने कार्यादेश दिएकोमा सरकारले अझै कुनै निर्णय नगरेको उल्लेख गर्नुभएको छ। निर्वाचनबारे सरकारले निर्णय गरेपछि कुन रूपमा स्थितिको विकास हुन्छ त्यसको आधारमा आगामी केन्द्रीय कमिटिको बैठकले निर्वाचनबारे ठोस निर्णय लिनेछ, अध्यक्ष केसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यस्तै आगामी दिनमा प्रतिगमन विरुद्ध समान समझदारी कायम हुने राजनीतिक शक्तिहरूसँग कार्यगत एकता वा तालमेल गर्ने अध्यक्ष केसीले बताउनु भएको छ। केन्द्रीय स्तरमा समझदारी भएपछि मात्र जिल्ला तहका कमिटिले तालमेल वा एकता गर्न सक्ने केन्द्रीय कार्यालयको निर्णय छ। तर असंवैधानिक तरिकाले मन्त्री परिषद गठन गरेको, संसद विघटन गरिएको जस्ता विषयमा भने जिल्ला र जनवर्गीय मोर्चाहरूले वक्तव्य दिन सक्ने अध्यक्ष केसीले उल्लेख गर्नुभएको छ। राजावादी र स्वतन्त्रसँग भने कुनै पनि तालमेल तथा सहकार्य नहुने उहाँले बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रपतिले अन्तरिम सरकारलाई 6 महिनाभित्र निर्वाचन गराउने कार्यादेश दिएको उल्लेख गर्दै त्यस आधारमा आगामी केन्द्रीय कमिटिको बैठकले निर्वाचनबारे ठोस निर्णय लिने बताउनु भएको छ। बैठकले जेनजी आन्दोलनको क्रममा भएको तोडफोड र आगजनीबारे निष्पक्ष तरिकाले छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्ने माग गरेको छ। कैलालीमा एक युवालाई वडाध्यक्षले भौतिक आक्रमण गरेका छन्। घोडाघोडी नगरपालिका 8 का वडाध्यक्ष वीरबहादुर साउदले विकास सम्बन्धी प्रश्न गरेपछि आफूमाथि आक्रमण भएको स्थानीय सुनिल खड्काले बताउनुभयो। वडाध्यक्षलाई मैले तपाईँको कार्यकालमा किन विकास भएन, अब धेरै समय छैन, कहिले विकास गर्नुहुन्छ भनेर प्रश्न गरेको थिएँ। उहाँले केही बेरपछि त बढ्ता बोल्छस् भनेर टाउकोमा ढुङ्गाले हान्नुभयो। उनले भने आफूलाई जेनजी आन्दोलनमा संलग्न भएको र वडा कार्यालय जलेको भन्दै आक्रमण गर्न लगाएको उहाँले आरोप लगाउनुभयो। यो जेनजीको आन्दोलन गर्ने मान्छे हो, यसले गर्दा हाम्रो ओडा पनि जल्यो, यसलाई मार्नुपर्छ भनेर दुईजनालाई मेरो पछाडि लगाइयो। घाइतेले इलाका प्रहरी कार्यालय सुखडमा प्रहरी समक्ष भनेका छन्। घाइतेका दाजु हिकमत खड्काले पनि भाइमाथि आक्रमण गर्ने वडाध्यक्षलाई कारबाही गर्नुपर्ने माग गरे। विकासको लागि मेरो भाइले कुरा उठाएको थियो, त्यही विषयमा कुटपिट भयो, दोषीलाई कारबाही हुनुपर्छ। उनले भने यस्तो गुण्डागर्दी अब चल्दैन। वडाध्यक्ष विरुद्ध प्रहरीमा जाहेरी परेको छ। वडाध्यक्ष साउद पक्राउ परिसकेको डीएसपी रमेश दत्ता अवस्थीले जानकारी दिनुभयो। वडाध्यक्ष विरुद्ध ज्यान मार्ने उद्योगमा उजुरी आएको छ। हामीले वडाध्यक्षलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेका छौँ, उहाँले भन्नुभयो। सोमबार लटुवा खोलामा 3 समूह पिकनिक खान पुगेका थिए। वडाध्यक्ष सहितको एउटा समूह, सुनिल खड्काको एउटा समूह र अर्को एउटा समूह पिकनिकमा थिए। एकजना प्रत्यक्षदर्शीका अनुसार वडाध्यक्ष साउदले खड्का समूहसँगै बसेर मासु र मदिरा खाएका थिए। उहाँ अर्थात् वडाध्यक्ष आउनुभयो, त्यहाँ राम्रै सम्मान भएको थियो, मासु र मदिरा पनि सेवन भयो। ती प्रत्यक्षदर्शीले भने केही बेर राम्रै कुरा भएको थियो, पछि सुनिलले प्रश्न गरेपछि वडाध्यक्षले आक्रमण गर्नुभएको हो। ती प्रत्यक्षदर्शीका अनुसार 3 वर्षसम्म पनि विकास नभएको भन्दै सुनिलले वडाध्यक्षलाई प्रश्न गरेका थिए। त्यो बेला वडाध्यक्ष मौन रहे र निस्किए। केही बेरपछि केही युवा लिएर वडाध्यक्ष त्यो समूहमा गएको र आक्रमण गरेको ती युवाले बताएका छन्। सुनिलको टाउकोमा 8वटा टाँका लगाइएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सुन्धरा स्थित सेन्ट्रल जेल केन्द्रीय कारागार जगन्नाथ देवलबाट भागेका टोप बहादुर रायमाझी मंगलबार दिल्ली बजार कारागार कार्यालयमा हाजिर भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझी विघटित प्रतिनिधि सभामा अर्घाखाँचीबाट निर्वाचित सांसद पनि हुनुहुन्छ। कारागार व्यवस्थापन विभागले विभिन्न कारागारबाट निस्किएका कैदीबन्दीलाई अनुकूल हुने कारागारमा आफै उपस्थित हुन सूचना निकालेको थियो। उहाँले आफू काठमाडौँभित्रै रहेको तर सेन्ट्रल जेलमा बस्ने वातावरण नभएका कारण उक्त कारागारमा बस्न इच्छा गरेको कारागार प्रशासनका कर्मचारीले बताएका छन्। उहाँले यहाँ बस्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। ती कर्मचारीले भने पहिला पहिला भए मिल्दैन थियो, अहिले जुनसुकै कारागारमा सम्पर्कमा आए पनि राख्नु भन्ने निर्देशन भएकोले यतै बस्नुहोस् भन्यो। उहाँले भदौ 24 को तोडफोड र आगजनीका कारण सेन्ट्रल जेलमा रहेका आफ्ना सम्पूर्ण बन्दोबस्तीका सामान नष्ट भएको कारागार प्रशासनलाई बताउँदै लुगाफाटो पनि लिएर आएको जानकारी दिनुभएको थियो। सेन्ट्रल जेलका थुप्रै कैदीबन्दी अन्यत्र कारागारमा फर्किएका छन्। त्यहाँबाट भागेका 3300 कैदीबन्दीमध्ये 1000को हाराहारीमा मात्रै फर्किएको र करिब 100को हाराहारीका कैदीबन्दी देशका विभिन्न जिल्लाका कारागारमा गएको सेन्ट्रल जेलका प्रशासक कृष्ण प्रसाद चापागाईले बताउनुभयो। जेनजी प्रदर्शनका क्रममा कारागारबाट भागेका चुडामणि उप्रेती गोरे कारागार फर्किएका छन्। भदौ 24मा उनी अरू कैदीबन्दीसँगै कारागारबाट बाहिरिएका थिए। गोरे कारागार फिर्ता भएको केन्द्रीय कारागारका जेलर कृष्ण चापागाईले जानकारी दिनुभयो। दुबईबाट 33 किलो सुन तस्करी गरेर काठमाडौँ ल्याएको मुद्दामा उनी थुनामा छन्। 2074 माघ 9मा विमानस्थलमा आएको सुन गोरेको समूहले ल्याएको अनुसन्धान निष्कर्ष छ। तर सो सुन अहिलेसम्म फेला परेको छैन। भरियाले काठमाडौँको नयाँ बानेश्वर स्थित रत्नराज्य स्कुल नजिकैबाट लुटिएको जानकारी गराएको गोरेले बयानमा खुलाएका छन्। जेनजी आन्दोलनको प्रदर्शनका क्रममा प्रहरीको हत्या गरेको आरोपमा एक युवक समातिएका छन्। पक्राउ पर्नेमा काभ्रे घर भएका युवराज क्याप्साकी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले बताएको छ। उनले महाराजगञ्ज वृत्तका प्रहरीलाई कुट्दै गरेको भिडियो समेत सार्वजनिक भएको थियो। सोही भिडियोका आधारमा प्रहरीले क्याप्साकीलाई पक्राउ गरेको हो। उनी विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान हुने भएको छ। जेनजीको 24 भदौको आन्दोलनका क्रममा महाराजगञ्ज वृत्तका असै मिलन राई र जवान उत्तम थापाको हत्या भएको थियो। रायको घर सिन्धुली हो भने थापाको घर दार्चुला हो। जवान थापालाई त डीएसपी भन्दै कुटपिट गरी हत्या गरिएको थियो। गोली हान्न दिने तै डीएसपी हैनस् भन्दै कुटेर हत्या गरिएको थियो। त्यस्तै सोही दिन आन्दोलनका क्रममा प्रहरी प्रभाग कोटेश्वर कास्की घर भएका सहायक हवलदार अमृत गुरुङको पनि हत्या गरिएको थियो। तुइन खोलामा भयंकर सुक्खा पहिरो खसेसँगै नारायणगढ मुगलिन सडकखण्ड अनिश्चितकालका लागि बन्द भएको छ। चितवनको इच्छा कामना गाउँपालिका 5 तुइन खोला स्थित सडकमा मंगलबार दिउँसो 3:20 खसेको भयंकर सुक्खा पहिरोले सडक समेत भाँसिने जोखिम बढेको चितवनका एसपी गोविन्द पुरीले जानकारी दिनुभयो। एसपी पुरीले भन्नुभयो, तुइन खोलामा अत्यन्तै ठूलो पहिरो खसेको छ। सुक्खा पहिरो खसेका कारण सडक नै भाँसिने जोखिम बढेको छ, जसका कारण तत्कालै सडक खुल्ने कुनै सम्भावना छैन। सडक खुल्न कति दिन लाग्ने भन्ने कुनै निर्कुल गर्न नसकिने अवस्था रहेको उहाँको भनाइ छ। यस विषयमा निर्णय लिन सडक विभागको टोलीसहित सुरक्षा समितिको बैठक बसेको एसपी पुरीले बताउनुभयो। सडक नै भाँसिने सक्ने जोखिमका कारण अहिले सवारी साधनलाई फिर्ता गरेर वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरिएको उहाँले बताउनुभयो। पहिरो निरन्तर खसिरहेकाले तत्काल पहिरो पन्छाउन सक्ने सम्भावना नरहेको उहाँले बताउनुभयो। प्रहरीले विराटनगरबाट स्रोत नखोलेको 14.5 लाख रुपियाँ नगद बरामद गरेको छ। विराटनगर महानगरपालिका 17बाट को 38 प 5851 नम्बरको मोटरसाइकलमा लुकाएर ल्याइँदै गरेको अवस्थामा उक्त रकम बरामद भएको प्रहरीले जनाएको छ। रकमसँगै विराटनगर 18 का 41 वर्षीय वीरेन्द्र शाह पक्राउ परेका छन्। उनी भारतबाट नेपाल प्रवेश गर्ने क्रममा पक्राउ परेको मोरङका डीएसपी कोपिला चुनालले जानकारी दिनुभयो। सिराहाको गोलबजार नगरपालिका 13 दुर्गापुर डङ्ग्राहामा 14 वर्षीय बालक अभिषेक कुमार सिंहको अपहरणपछि हत्या भएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले आफन्त र छिमेकी सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार बालकको शव मंगलबार बिहान घरभन्दा करिब 100 मिटर पूर्व अर्जुन आधारभूत विद्यालय नजिकैको आँपको बगैँचामा फेला परेको हो। घटनाको प्रकृति हेर्दा नजिकैका व्यक्ति संलग्न रहेको स्थानीयको आशंका छ। शव नजिकै करिब 10 मिटर दक्षिणमा एउटा सानो खाल्डो पनि फेला परेको छ। प्रहरीले उक्त खाल्डो शव गाड्नका लागि खनिएको तर पानी परेकाले खाल्डो खन्न नसकेपछि शव त्यहीँ छोडेको हुन सक्ने अनुमान गरेको छ। अभिषेक असोज 5 गते राति खाना खाएर घरबाट निस्केका थिए। सुरुमा साथीहरूसँग झिझिया हेर्न गएको ठानेर परिवारले तत्काल खोज तलास गरेनन्, तर भोलिपल्ट बिहानसम्म पनि उनी घर नफर्किएपछि परिवारले खोज्न थालेका थिए। त्यसै क्रममा मोबाइलमा 5 करोड फिरौती माग्दै हिन्दी भाषामा एउटा म्यासेज आएको वडाध्यक्ष नन्दन कुमार महतोले बताउनुभयो। म्यासेजमा 25 सेप्टेम्बरभित्र रकम बुझाउन र प्रहरी तथा पत्रकारलाई खबर गरे जे पनि हुन सक्ने चेतावनी दिएको थियो। परिवारले घटनाको जानकारी पाउनसाथ प्रहरीलाई खबर गरे पनि प्रहरीले खोज तलासलाई प्राथमिकता नदिएको उनीहरूको गुनासो छ। प्रहरीले भने अहिले अनुसन्धान जारी रहेको र थप विवरण सार्वजनिक गर्न नमिल्ने बताइएको छ। घटनाको अनुसन्धानका लागि जनकपुरबाट तालिम प्राप्त कुकुर समेत झिकाइएको छ। अभिषेकको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख आनन्दराम शर्माले जानकारी दिनुभयो। अभिषेकका बुवाको करिब 10 वर्षअघि करेन्ट लागेर मृत्यु भएको थियो। नाति अभिषेकको मुख हेरेर बाँचिरहेका हजुरबुवा लक्ष्मण महतो अहिले गहिरो शोकमा छन्। अभिषेकको हत्याले उनको परिवार मात्र नभई गाउँ नै शोकमा डुबेको छ। परिवारमा हजुरबुवा, हजुरआमा, आमा र बहिनी छन्। पारिवारिक स्रोतका अनुसार लामो समयदेखि उनीहरूको जग्गा सम्बन्धी विवाद चलिरहेको थियो।
नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामशरण खरेलले जेनजी प्रदर्शनबाट समस्यामा परेका व्यवसायको मनोबल उकास्न विभिन्न किसिमका सहुलियतहरू प्रदान गर्ने बताउनु भएको छ। मंगलबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्रको पुनरुत्थानको आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले जेनजी प्रदर्शनपछि खास गरी निजी क्षेत्रको मनोबल कमजोर बनेकाले त्यसलाई उकास्न कर्जा पुनर्संरचना, पुनर्तालिकीकरण, सहुलियतपूर्ण दरमा कर्जा प्रवाह, कम ब्याजमा ऋण उपलब्ध गराउने काम गरिने बताउनुभयो। उहाँले विगतका क्षतिपछि कसरी पुनर्निर्माणमा काम गर्ने भन्ने प्रश्न उठ्ने गरेको भए पनि अहिले आजकै दिनमा खर्च गर्न सकिने 8 खर्ब रुपियाँ लगानी योग्य रकम रहेको बताउनुभयो। अर्कोतर्फ लगानीका लागि ब्याजदर पनि सहज अवस्थामा रहेको उहाँको भनाइ छ। यसले भौतिक संरचनाको पुनर्निर्माण सहज हुने खरेलको दावी छ। उहाँले वित्तीय स्थिति सहज भएकाले यही आर्थिक वर्षमा 5.5 वा 6% सम्मको आर्थिक वृद्धि दर हासिल गर्न समस्या नरहेको बताउनुभयो। खरेलका अनुसार सरकारी क्षेत्रबाट पुनर्निर्माणमा राम्रो योगदान हुने देखिँदै गर्दा निजी क्षेत्रबाट पनि सोही किसिमको अवस्था सिर्जना गर्न जरुरी छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले कर्मचारीहरूले कानून देखाएर पन्छिने परिपाटी अन्त्य गर्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघद्वारा आयोजित अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो नामक कार्यक्रममा बोल्दै उहाँले जेनजीको आन्दोलनको जगमा बनेको सरकार रहेको भन्दै अवसर, सुशासन र पारदर्शिता प्रमुख मागलाई सम्बोधन गर्नुपर्ने अवस्थामा ब्युरोक्रेसी कानून देखाएर भाग्न नमिल्ने बताउनुभयो। उहाँले अन्तरिम सरकारका सीमाभित्र रहेर काम गर्नुपर्ने भन्दै सीमाभन्दा बढी प्रतिबद्धता गर्दा झन भोलि निराशा बढ्ने बताउनुभयो। सरकारको निजी क्षेत्रप्रतिको दृष्टिकोण स्पष्ट हुनुपर्ने भन्दै अन्तरिम सरकार आफ्नो जिम्मेवारीमा केन्द्रित हुनुपर्ने बताउँदै उहाँले लोक रिझाइमा लाग्न नहुने बताउनुभयो। सचिव घिमिरेले भन्नुभयो, लोक रिझाइमा लाग्नु हुँदैन, जे गर्न सकिन्छ त्यो मात्रै घोषणा गर्नुपर्छ। अहिले भौतिक क्षतिका साथै असुरक्षित महसुस भइरहेको विषय सम्बोधन गर्नुपर्छ। आधारभूत विषयमा अध्यादेश ल्याएरै भए पनि कानुनी सुधार गर्नुपर्छ, यसमा प्रतिबद्धता देखाउनुपर्छ। युवाहरूमा पार्ट टाइम जबको व्यवस्था गर्न नसक्दा अहिले पनि समस्या आएको भन्दै पढ्दै काम गर्ने परिपाटीको विकास गर्नुपर्ने उहाँले बताउनुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले निजी क्षेत्र र स्थानीय तहलाई पनि वन्यजन्तु उद्यान तथा संरक्षणका क्षेत्रमा लगानी गर्न सक्ने कानुनी व्यवस्था मिलाउने तयारी भइरहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय संरक्षण दिवसको अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वन ऐन तथा नियमावली संशोधन मार्फत निजी क्षेत्र र स्थानीय तहलाई चिडियाखाना र वनस्पति उद्यान स्थापना गर्ने अधिकार दिन कानुनी प्रक्रिया अघि बढाइएको स्पष्ट पार्नुभयो। उहाँले समुदायले वन र वन्यजन्तु संरक्षणका लागि अगाडि बढेको खण्डमा रोक्ने नभई आवश्यक कार्यविधि बनाएर बाटो खोलिदिनुपर्ने उहाँको जोड छ। विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेलले स्रोत र जनशक्तिको अभावमा वन र वन्यजन्तु संरक्षणको विषय चुनौतीपूर्ण बन्दै गइरहेको बताउनुभयो। उहाँले देशभरको संरक्षणका लागि सरकारी बजेट मात्र पर्याप्त नहुने पनि बताउनुभयो। देशका विभिन्न ठाउँमा हुने घटनामा उद्धार र राहतका लागि तत्काल मान्छे पठाउन गाह्रो हुँदा मान्छेहरूमा विभागप्रति नकारात्मकता बढेको प्रति उहाँको चिन्ता छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीले आन्दोलनपछि डर र आशा दुवै रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो विषय कार्यक्रममा ग्यावलीले अबको पुनर्निर्माण भौतिक मात्रै नभएर आर्थिक पुनरुत्थान कार्यक्रम आवश्यक रहेको बताउनु भएको छ। भूकम्प पछिको पुनर्निर्माणमा छुट्टै संस्था खडा गरेर बैंकिङ च्यानल मार्फत रकम दिँदा सफल भएको बताउँदै उहाँले भूकम्पपछि धेरै युवाहरूको सहयोग जस्तै पनि आत्मबल बढाएर गरेर अघि बढ्नुपर्ने बताउनुभयो। सरकारले अबका कार्यक्रम बनाउँदा आर्थिक क्षेत्रसँग जोडेर बनाउनुपर्ने बताउँदै उहाँले युवालाई शिक्षा सिपसहित विकास गर्न आवश्यक रहेको बताउनुभयो। नेपालको संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ। जेनजी आन्दोलनपछि केन्द्रीय सरकारसँग बढी अपेक्षा गरिएको भए पनि प्रदेश र स्थानीय तह मार्फत धेरै विषय समस्या समाधान गर्न सकिने ग्यावलीले बताउनुभयो। सरकारी नीति नियमको कारण परिणाममा भन्दा प्रक्रियामा भुल्ने गरेकोमा परिवर्तन हुनुपर्ने बताउँदै उहाँले वैदेशिक लगानी भित्र्याउनका लागि सार्वजनिक निजी साझेदारीको मोडलमा नै अघि बढ्नुपर्ने बताउनुभयो। लगानी बोर्डको संरचना नै परिवर्तन गरेर बोर्डमा सरकार र विपक्षी दलसहितका प्रतिनिधि हुने गरी अघि बढेको र अब त्यसमा थप छलफल गरेर टुङ्ग्याउनु पर्ने उहाँको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले जेनजी आन्दोलनको कारण समस्यामा परेका उद्योगीलाई रिफाइनान्सिङको सुविधा मिलाउनु पर्ने बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्रको पुनरुत्थानको आगामी बाटो कार्यक्रममा बोल्दै उहाँले अहिलेको अवस्थाबाट उद्योगीलाई उठाउनको लागि रिफाइनान्सिङ आवश्यक रहेको बताउनु भएको छ। अहिलेको समस्या भूकम्प तथा कोभिड-19को भन्दा फरक भएकोले यसलाई प्राथमिकतामा राखेर हेर्न आग्रह गर्दै उहाँले भन्नुभयो, यो समस्या फरक छ। सरकारले पुनरुत्थानका लागि उद्योगी व्यवसायलाई कर्जामा सहुलियत दिन आवश्यक छ। अहिलेको समस्या समाधान गर्नको लागि राष्ट्र बैंकले बेस रेटमा कर्जा उपलब्ध गराउन आवश्यक रहेको उहाँले बताउनुभयो। मैले देखेको अहिलेको समस्या दुई प्रकारको छ। एउटा देशमा भएको पैसा विदेश पलायन भइरहेको छ, उहाँ भन्नुहुन्छ। दोस्रोमा हाम्रो काम गर्न दक्ष युवा विदेश पलायन भइरहेका छन्। यसलाई सरकारले तत्काल नियन्त्रण गर्न आवश्यक छ। 11 लाख युवा वैदेशिक रोजगार तथा विद्यार्थी भिसामा विदेश गएको भन्दै उहाँले नेपालको जनशक्ति घट्दो अवस्थामा रहेको बताउनुभयो। यसलाई रोक्न सरकारले कदम चाल्न आवश्यक रहेको तर्क गर्नुभयो।
नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चका अध्यक्ष मनिष श्रेष्ठले जेनजी आन्दोलनपछि पनि देशको प्रणालीगत समस्या र झन्झटिलो प्रक्रियामा सुधार नआए युवामा थप निराशा छाउने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै श्रेष्ठले प्रणालीमा सुधार नभई देशबाट युवा पलायन दर अझ बढ्ने देखिएको बताउनु भएको हो। श्रेष्ठले वितृष्णाको मुख्य कारण ठूला नीतिगत भ्रष्टाचार भन्दा पनि हरेक सरकारी कार्यालयमा काम गर्न जाँदा भोग्नुपर्ने दुःख र निरुत्साहन रहेको स्पष्ट पार्नुभयो। उहाँले सार्क ट्याङ्कबाट लगानी पाएपछि कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा सामान्य कामका लागि 2 महिनासम्म झुलाइएको घटनाले प्रणालीगत समस्याको गहिराई देखाउने बताउनुभयो। जेनजीको आन्दोलन र बहसपछि पनि फेरि उही सरकारी कार्यालयमा गएर उस्तै ठक्कर खानुपर्ने हो भने युवाको मनोबल झनै खस्किने उहाँको भनाइ छ। श्रेष्ठले भन्नुभयो, जेनजी आन्दोलन ठूला राजनीतिक मुद्दा भन्दा पनि दैनिक जीवनमा भोग्नु परेका प्रक्रियागत अवरोध र सानोतिनो भ्रष्टाचार विरुद्धको आक्रोशमा भएको हो। आज कक्षा कोठामा सोध्ने हो भने 90-95% युवा बाहिर जान चाहन्छन्। देशको मायाले भन्दा पनि पारिवारिक वा अन्य बाध्यताले मात्र केही युवा बसेका छन्। अध्यक्ष श्रेष्ठले युवालाई देशमै टिकाइ राख्ने हो भने सरकारले तत्काल प्रणालीगत सुधारमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले उद्यम गर्न चाहने युवालाई लक्षित गरी वान स्टेप सोलुसन सहितको पूर्ण डिजिटल सेवा, सरकारी लगानीमा इन्क्युबेसन सेन्टरको स्थापना, स्टार्टअपहरूलाई निशुल्क कानुनी तथा लेखा परामर्श र साना व्यवसायका लागि बिना धितो ऋणको व्यवस्था गर्न सुझाव दिनुभयो। श्रेष्ठका अनुसार युवालाई रोजगारी दिने र उद्यमशील बनाउने ठोस योजना र सहज वातावरण नबनेसम्म देशको अर्थतन्त्र पुनरुत्थान हुन सक्दैन। Trekking agencies association of Nepal टानका अध्यक्ष सागर पाण्डेले निजी क्षेत्र पनि सच्चिनुपर्ने अवस्था आएको बताउनु भएको छ। नाफिजले आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो विषय कार्यक्रममा बोल्दै पाण्डेले केही दिन अगाडि भएको जेनजी आन्दोलन निजी क्षेत्र लक्षित समेत भएको बताउँदै यो क्षेत्रमा समेत सुधार गर्नुपर्ने अवस्था आएको बताउनु भएको हो। जेनजी आन्दोलनका कारण शिथिल बनेको पर्यटन क्षेत्रको रिकभरीका लागि सबैभन्दा पहिला पर्यटकीय गतिविधि बढाउनु पर्नेमा जोड दिनुभयो। सरकारले समेत यो क्षेत्रमा रिकभरी प्लान बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। अहिलेको अवस्थामा 3 महिनाका लागि पर्यटकहरूका लागि भिसा फ्री गर्नुपर्नेमा जोड दिनुभयो। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका संरचनाको पीडा एक खालको भए पनि त्योभन्दा बढी क्षति नभएका संरचनाहरू समेत पीडामा रहेको बताउनुभयो। भ्रष्टाचार विरुद्धमा भएको जेनजी आन्दोलनमा निजी क्षेत्रको नेक्सस कति छ, समाजले यो माग गरिरहेको छ। हाम्रो ठाउँबाट पनि सच्चिनु जरुरी छ। आन्दोलनको प्याटर्न हेर्दा त्यो आभास पाउँछौँ, अध्यक्ष पाण्डेले भन्नुभयो। नेपालमा गुणस्तरीय रोजगारीका अवसर नहुँदा युवाहरू विदेशिने गरेको बताउँदै त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपालमा बीएचएम गरेका युवाले 17,000को जागिर खानुपर्ने अवस्था रहेको बताउँदै त्यही भएर युवाहरू विदेशिने गरेको उहाँको भनाइ थियो। नेपालमा जब भएन भन्छौँ क्वालिटी जब नेपालमा जब भएन भन्छौँ क्वालिटी जब भएन। बीएचएम गरेको भाइ बहिनीलाई 17,000मा काम लगाइरहेका हुन्छौँ। यस्तो अवस्थामा युवाहरू नेपालमा बस्न सक्दैनन्। अध्यक्ष पाण्डेले भन्नुभयो, 17,000मा नबिकेका भाइ बहिनीहरू कतार मलेसिया जान्छन्। नेपालको आर्थिक विकासको प्रमुख समस्या हो। राज्यका संयन्त्रहरूले प्रभावकारी ढङ्गबाट काम गर्न नसक्दा आर्थिक गतिविधि समेत राम्रोसँग अघि बढ्न नसकेको उहाँको भनाइ छ। राज्यका संयन्त्रमा जवाफदेहिता उत्तरदायित्व नभएकै कारण समस्या आइरहेको बताउँदै राज्य जवाफदेही नहुँदासम्म सुधार हुन नसक्ने दावी गर्नुभयो। बीमक संघका निवर्तमान अध्यक्ष तथा सगरमाथा इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्रीले सरकारी सम्पत्तिको बीमा गर्नुपर्ने बताउनु भएको छ। मंगलबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको लागि अबको आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकारी सम्पत्तिको पनि अनिवार्य बीमा गर्न आवश्यक रहेको बताउनु भएको हो। नेपालमा धेरै पटक नसोचेका घटनाहरू भएको उल्लेख गर्दै जसले ठूलो सम्पत्तिको क्षति भएको बताउनुभयो। छेत्रीले भन्नुभयो, नेपालमा धेरै पटक नसोचेका घटनाहरू हुने गरेका छन्, जसको कारण सरकारी सम्पत्तिको पनि ठूलो क्षति हुने गरेको छ। भूकम्पको बेला सरकारी क्षतिको पनि बीमा भएको थिएन। अहिले भएको सरकारी सम्पत्तिको पनि क्षतिको पनि बीमा गरिएको छैन। सरकारी सम्पदा तथा सम्पत्तिको पनि बीमा गर्न आवश्यक छ। उहाँले अहिले नेपालमा बैंक इन्सुरेन्स अनिवार्य आवश्यकता भएको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले जेनजी आन्दोलनले सबै डराउनु पर्ने अवस्था आएको बताउनु भएको छ। जेनजी आन्दोलनपछि अहिले प्रमुख चुनौती शान्ति सुरक्षा रहेको बताउँदै मल्लले अहिलेको अवस्थामा सरकारले व्यवसायीहरूलाई डराउनु पर्दैन भन्ने खालको सुरक्षा प्रत्याभूति दिलाउनु पर्नेमा जोड दिनुभएको हो। जेनजी आन्दोलनपछि ती युवाहरूलाई स्वदेशमै काम गर्ने वातावरण अघि बढाउनु पर्ने उहाँको भनाइ छ। उहाँले वार्षिक 3 लाख जनसङ्ख्या घट्ने गरेको तथ्याङ्क प्रस्तुत गर्दै सरकारले अब गर्नै पर्ने कामका रूपमा स्टार्टअपलाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। युवाहरू विदेश जाने गरेकाले नेपालमा जनसङ्ख्या घटिरहेको बताउँदै त्यसका लागि राज्यले नेपालमै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने उहाँको भनाइ छ। नेपालमा सरकारी कार्यालयमा एकदमै ढिलासुस्ती र झन्झटिलो प्रक्रियाका कारण साह्रै दुःख पाइरहेको बताउँदै त्यसको अन्त्य गरेर चुस्त सेवा प्रवाह गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। पूर्व अध्यक्ष मल्लले अहिले IT र एआईको प्रचुर सम्भावना रहेको बताउँदै गाउँको दूरदराजमा IT कार्यक्रम चलाउन सकेमा प्रभावकारी हुने बताउनुभयो। उहाँले पछिल्लो समय पर्यटन क्षेत्रमा निकै ह्रास आएको उल्लेख गर्दै सरकारले तत्कालै नेपाल सुरक्षित छ भनेर विश्वव्यापी प्रचार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपालमा अनौपचारिक कारोबार बढी हुने गरेको बताउँदै त्यसलाई रोक्न सकेको खण्डमा राजस्व समेत बढ्नेमा उहाँले जोड दिनुभयो।
नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले जेनजी आन्दोलनले लगानीकर्ताको मनोबल कमजोर बनेको बताउनु भएको छ। आन्दोलनले निजी र सार्वजनिक संरचनाहरू ध्वस्त हुँदा लगानीकर्ताको मनोबल घटेको उहाँले बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले मंगलबार आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो विषयक छलफल कार्यक्रममा बोल्दै पाण्डेले कुल गार्हस्थ उत्पादन जीडीपीको 5% नोक्सान भएको बताउनुभयो। उद्योगहरूमा कुल जीडीपीको 5% असर पुगेको छ। लगानीकर्ताका लागि लगानीको सुरक्षा महत्त्वपूर्ण हो। लगानीकर्तालाई सुरक्षा दिनका लागि सरकारले काम गर्नुपर्छ। अब छिट्टै माथि उठ्नका लागि वित्त र मौद्रिक नीतिबाट के कस्तो सुविधा दिन सकिन्छ, सरकारले त्यसतर्फ ध्यान दिन आवश्यक छ, पाण्डेले भन्नुभयो। अब अल्पकालीन र दीर्घकालीन रणनीति बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिँदै पाण्डेले ठूला उद्योगका लागि एउटा निश्चित समय निर्धारण तोकेर सहुलियत दिन सुझाउनुभयो। उहाँका अनुसार अब शिक्षा प्रणालीलाई पनि सुधार गर्नु आवश्यक देखिएको छ। शिक्षामा लगानी छ तर त्यसको प्रतिफल कम छ। के कस्ता सुविधा दिएर काम गर्न सकिन्छ भनेर सल्लाह गरेर अगाडि बढ्नुपर्छ, उहाँले भन्नुभयो। पाण्डेले केही समय अघि जोइन्ट भेन्चरको लगानी आउन लागेको जानकारी दिँदै जेनजी आन्दोलनले त्यो लगानी रोकिएको धारणा राख्नुभयो। उहाँका अनुसार केही महत्त्वपूर्ण प्राथमिकताका क्षेत्रहरू निर्धारण गरेर ती क्षेत्रमा काम गर्न जरुरी छ। ऊर्जा, पर्यटन, शिक्षा र कृषि लगायतका क्षेत्रमा अब काम गर्न आवश्यक छ, उहाँले भन्नुभयो। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2082बाट विशिष्ट कवि प्राध्यापक घनश्याम कणेललाई सम्मान गरिएको छ। मर्स्याङदी वाङ्मय प्रतिष्ठानले मंगलबार राष्ट्रकवि स्वर्गीय घिमिरेको घरमा आयोजित पुरस्कार समर्पण समारोहमा उहाँलाई सम्मान गरिएको हो। समारोहका प्रमुख अतिथि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी र राष्ट्रकवि घिमिरेकी धर्मपत्नी महाकाली घिमिरेले संयुक्त रूपमा विशिष्ट कवि कणेललाई पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त पुरस्कार नगद 1 लाख रुपियाँ राशिको रहेको छ। धादिङको रिचा कोटार जन्मनुभएका कवि कणेलले छन्दोबद्ध कविता, काव्य तथा महाकाव्यका माध्यमबाट नेपाली साहित्यमा योगदान पुर्याउनु भएको छ। उहाँका कविता काव्यमा प्रकृति, संस्कृति, प्रगति, राष्ट्रियता, मानवता, प्रेम र करुणाभाव प्रवाहित भएको पाइन्छ। प्रतिष्ठानले कवि कणेलको नेपाली छन्द कविता साधनाको सम्मान गर्दै यस वर्षको राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कारले सम्मान गरिएको जनाएको छ। राष्ट्रकवि घिमिरेका परिवारका सदस्य राजीव घिमिरेले पुरस्कार विगतमा राष्ट्रपति भवन शीतल निवासमा वितरण गर्ने गरिएको स्मरण गर्नुहुँदै यस वर्ष विशेष परिस्थितिका कारण घरमा नै गरिएको जानकारी दिनुभयो। मंगलबार शेयर बजार 2.23% बढ्यो। 58.63 अङ्क बढेसँगै नेप्से 2682 अङ्कमा कायम भयो। बजार बढ्दा कारोबार रकम पनि केही घटेको थियो। अघिल्लो दिन 9 अर्ब 17 करोडको कारोबार भएकोमा मंगलबार 5 अर्ब 29 करोडको कारोबार भयो। 238 कम्पनीको मूल्य बढ्दा 14को घट्यो। बजार खुलेपछि दिनभर हरियो रह्यो। मंगलबार निर्जीवन बीमा समूह सबैभन्दा धेरै 3.48% बढ्यो। अघिल्लो कारोबार दिन यो समूह 4% घटेको थियो। भदौ 24 गतेको विध्वंसका कारण व्यावसायिक भवन, आवासीय भवन तथा सवारी साधनमा ठूलो क्षति पुगेपछि निर्जीवन बीमा कम्पनीको सेयर मूल्यमा भारी गिरावट आएको थियो। त्यही मौकामा मंगलबार कारोबारी यस समूहमा आकर्षित देखिए। अहिलेसम्म निर्जीवन बीमा कम्पनीमा करिब 22 अर्बको दाबी भुक्तानी माग गर्दै आवेदन परेको छ। नोक्सान भएको सम्पत्तिको वास्तविक मूल्याङ्कन गरेर मात्रै पछि बीमा भुक्तानी हुने हो, जसमा पुनर्बीमा मार्फत पनि ठूलो रकम प्राप्त हुन्छ। बैंकिङ 1.38, विकास बैंक 2.95, फाइनान्स 2.12, होटल तथा पर्यटन 2.78, हाइड्रोपावर 3.30, लगानी 1.66, जीवन बीमा 2.31, उत्पादन तथा प्रशोधन 1.12, माइक्रो फाइनान्स 2.54, अन्य 2.51 तथा व्यापार 1.83% बढे। 8 कम्पनीको मूल्य 10% बढ्यो। Saptakoshi Bikas bank, Joshi hydropower, green development bank, Narayani development bank, Sindhu Bikas bank, Bhugol energy, Asian hydropower, Himstar ऊर्जाको मूल्य 10% बढ्यो। कालिका पावरको 9.84, सयपत्री हाइड्रोपावरको 9.83% मूल्य बढ्यो। मंगलबार मूल्य धेरै घट्नेमा अधिकांश ऋणपत्र रहे। धेरै कारोबार भएका 5 कम्पनीमा Nepal Punarbima, universal power, Himalayan distillery, Shivam cement र हिमालयन रिइन्सुरेन्स रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको उत्तरी कालो सागर क्षेत्रमा सोमबार ठूलो बाढीमा फँसेका 17 जनालाई सैन्य हेलिकप्टरबाट उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। भारी वर्षाले यस क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। शनिबारदेखि बाढीका कारण पहिरो र डुबान भएको छ, जसले राइज, गिरेसुन, आर्टविन र ट्राब्जोन प्रान्तहरूमा सडक र पुलहरू भत्काएको छ, जसले गर्दा धेरै बासिन्दाहरू अलपत्र परेका छन्। ठूलो मात्रामा उद्धार कार्यहरू सुरु भएका छन्। राष्ट्रिय रक्षा मन्त्रालयले घोषणा गरेको छ कि ल्यान्ड फोर्स कमान्डबाट 2 हेलिकप्टर र एयर फोर्स कमान्डबाट 1 हेलिकप्टर राइज पठाइएको छ। सबै 17 बासिन्दाहरूलाई सफलतापूर्वक बाहिर निकालिएको जनाइएको छ। अधिकारीहरूले बाढीपछि राइजको उच्च भूभागका पठारहरूमा पहुँच अब हेलिकप्टरद्वारा कायम राखिएको बताएका छन्। यातायात तथा पूर्वाधार मन्त्री अब्दुल कादिर उरालोग्लुले राइजलाई आपतकालीन कोषमा 1 करोड 40 लाख लिरा लगभग 3,38,000 अमेरिकी डलर छुट्याइएको बताउनुभयो। उहाँले 567 मेसिनरी र उपकरणहरूद्वारा समर्थित 1428 कर्मचारीहरू प्रतिक्रिया र पुनर्प्राप्ति प्रयासमा संलग्न रहेको पनि बताउनुभयो।
आधिकारिक राजपत्रमा प्रकाशित राष्ट्रपतिको आदेशअनुसार टर्कीले 2018मा केही अमेरिकी आयातमा लगाइएको थप कर हटाएको छ। राष्ट्रपति रेसेप तैयब एर्दोगान यस हप्ता न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने कार्यक्रम रहेका बेला यो निर्णय आएको हो, जहाँ उहाँले बिहिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गर्नुहुनेछ। ट्रम्पको पहिलो कार्यकालमा स्टिल र आल्मुनियम आयातमा अमेरिकी करको बदलामा लागू गरिएको थप करले यात्रुवाहक कार, फलफूल, चामल, सुर्तीजन्य पदार्थ, मादक पदार्थ, पेय पदार्थ, ठोस इन्धन र रासायनिक उत्पादनहरूसहित विस्तृत उत्पादनहरू समेटेको थियो। टर्कीको व्यापार मन्त्रालयले सोमबार एक विज्ञप्तिमा भन्यो कि संयुक्त राज्य अमेरिकासँगको वार्ता र विश्व व्यापार संगठनको ढाँचा अन्तर्गत गरिएको परामर्शपछि केही अमेरिकी उत्पादनहरूमा थप कर हटाइएको छ। टर्कीले आफ्ना आधारभूत उद्देश्यहरूमध्ये एकको रूपमा संयुक्त राज्य अमेरिकासँग 100 अर्ब अमेरिकी डलरको व्यापार मात्रा हासिल गर्ने लक्ष्यलाई निरन्तरता दिने मन्त्रालयले जनाएको छ। यसले देशको व्यापार सम्बन्धलाई सुदृढ पार्ने र सहयोगका नयाँ क्षेत्रहरू विकास गर्ने उद्देश्यले नीतिहरू विकास गर्न जारी राख्ने कुरामा जोड दिएको छ। संयुक्त राष्ट्रसङ्घको 80औं वार्षिक उत्सवको अवसरमा सोमबार महासभामा आयोजित विशेष सत्रमा विश्व नेताहरूले बहुपक्षीयता र संयुक्त राष्ट्रसङ्घको बडापत्रका संस्थापक सिद्धान्तहरूप्रति नवीकरण प्रतिबद्धताको लागि आह्वान गर्नुभएको छ। यस वर्षको ऐतिहासिक बैठकको विषयवस्तुसँगै राम्रो शान्ति, विकास र मानवाधिकारका लागि 80 वर्ष र सोभन्दा बढी धेरै भाषणहरूमा जोड दिएको थियो। जस्तै युद्धको भग्नावशेषबाट जन्मिएको संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई बलियो बनाउने आवश्यकतामाथि जोड दिएको थियो। एक घण्टाको स्मृति समारोहमा तत्काल अपिलहरूसहित ऐतिहासिक प्रतिबिम्ब मिश्रित थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले द्वन्द्व, भोकमरी र जलवायु अराजकतालाई औँल्याउँदै संयुक्त राष्ट्रसङ्घका निर्देशक सिद्धान्तहरू पहिले कहिले नभएको आक्रमणमा रहेको बताउनुभयो। संयुक्त राष्ट्र महासभाका अध्यक्ष अन्नालेना बेरबकले संयुक्त राष्ट्रसङ्घको 80औं वर्ष एक महत्त्वपूर्ण मोडमा आएको बताउनुभयो। तीन प्रख्यात वक्ताहरू पूर्व लाइबेरियाली राष्ट्रपति एलेन जोन्सन सिरलफ, पूर्व नर्वेली प्रधानमन्त्री ग्रो हार्लेम ब्रुनल्यान्ड र प्रख्यात पत्रकार मारिया रेसाले शान्ति, दिगो विकास र सूचना अखण्डतामा कार्य गर्न जोड दिनुभयो। ब्रुनल्यान्डले दिगो विकास लक्ष्यहरूको 80% भन्दा बढी ट्र्याकबाट बाहिर रहेको बताउनुभयो। संयुक्त राष्ट्र जलवायु र लैङ्गिक समानताका लागि अपरिहार्य रहेको बताउनुभयो। अब पालो खेलखबरको। नेपाल अन्डर 19 महिला भलिबल टोली श्रीलङ्कामा हुने काबा अन्डर 19 महिला भलिबल च्याम्पियनसिपमा सुखद नतिजा ल्याउने लक्ष्यसहित तयारीमा जुटेको छ। आगामी कार्तिक 17 देखि 24 गतेसम्म श्रीलङ्काको राजधानी कोलम्बोमा काबा महिला अन्डर 19 च्याम्पियनसिप हुँदैछ। नेपाल भलिबल सङ्घले उक्त च्याम्पियनसिपका लागि गत भदौ 6 र 7 गते 2 दिने छनौटबाट प्रारम्भिक टोली बनाएको थियो। कुमार राईको प्रशिक्षणमा कुल 18 सदस्य खेलाडीले प्रशिक्षण गरिरहेका छन्। प्रशिक्षक राईले जिल्ला र प्रदेशबाट 2 दिनको प्रारम्भिक छनौटबाट यी खेलाडीलाई प्रशिक्षणमा बोलाएका हुन्। मालदिप्सको मालेमा सम्पन्न गत संस्करणमा 5 टोलीले प्रतिस्पर्धा गरेका थिए। तीमध्ये नेपाल तेस्रो स्थानमा सीमित भएको थियो। प्रशिक्षक राईले हरेक प्रशिक्षण सुरु गरेको केही दिन मात्र भएको र त्यसमा हरेक दिन सुधार भइरहेको बताउनु भएको छ। उहाँले यसपटक यही लक्ष्य ल्याउँछु भनेर अहिले नै भन्न नसक्ने बताउनुहुन्छ। गत वर्षको संस्करणबाट केही पाठ सिकेको र पर्याप्त अनुभव बिना नै यो नतिजा ल्याउन भन्न नसकिने उल्लेख गर्नुभएको छ। यद्यपि यसपल्ट टोलीमा केही अनुभवी खेलाडी रहेकाले तुलनात्मक रूपमा पहिलेभन्दा राम्रो नतिजा आउने आशामा रहेको प्रशिक्षक राईको भनाइ छ। उहाँले डिफेन्स र अट्याकमा काम गरिरहेको केही अनुभवी खेलाडी रहेकाले तुलनात्मक रूपमा पहिलेभन्दा राम्रो नतिजा आउने आशामा रहेको प्रशिक्षक राई बताउनुहुन्छ। उहाँले डिफेन्स र अट्याकमा काम गरिरहेको उल्लेख गर्नुभयो। जोन जोनमा हान्न सकुन् भन्ने तरिकाले हरेक दिन सर्भिसमा धेरै समय लगाएर खेलाडीलाई तयारी गरिरहेको उहाँको भनाइ छ। प्रशिक्षक राईले सकेसम्म सम्भावना बोकेका प्रतिभाशाली खेलाडीलाई टोलीमा समेटेको बताउनु भएको छ। दशैंको समयमा खेलाडीलाई पढाइको दबाव कम हुने भएकाले यो समयमा पनि प्रशिक्षण गराउने तयारी रहेको उल्लेख गर्नुभएको छ। तर कोही खेलाडी यो महान चाड मनाउन जान चाहेकोमा आफूले छान्ने प्रशिक्षक राई बताउनुहुन्छ। अधिकांश खेलाडी न्यू डायमन्ड स्पोर्ट्स एकाडेमीमा नै राखेर तयारी गरिरहेको उहाँले उल्लेख गर्नुभयो। नेपाली टोलीमा भावना तामाङ, नामसरा राणा, प्रतिभा चौधरी, निशा महत, मिना चौधरी, अनुष्का कार्की, एन्जिला प्रधान, रूपा लम्साल, जेनिसा विश्वकर्मा, मिना सुनार, आशिका छेत्री, क्रिस्मा डाँगी, सम्झना नेपाली, अनिसा थारू, सुनिता खत्री, रेबिका लामा तामाङ, विनिता राणा र प्रशंसा पौडेल रहेका छन्। अहिले नेपाली सिनियर राष्ट्रिय पुरुष टोलीले पनि काभा पुरुष भलिबल नेसन्स लिग 2025 को तयारी गरिरहेको छ। काभा महिला भलिबल नेसन्स लिग भने नेपालमा भएको जेन्जी आन्दोलनका कारण प्रभावित हुन पुग्यो। आगामी नोभेम्बर 15 देखि 22 गतेसम्म काभा महिला भलिबल नेसन्स लिग टुँडिखेलमा हुने तय थियो, तर जेन्जीको आन्दोलनले देशमा स्थिति खराब भएपछि भलिबल संघले स्थगित गरेको हो। पुरुष काभा नेसन्स लिग भने आगामी कार्तिक 5 देखि 11 गतेसम्म बंगलादेशको राजधानी ढाकामा हुने तयारी छ। संघले गत असोज 2 गतेदेखि नेपाली पुरुष टोलीको बन्द प्रशिक्षण सुरु गरिसकेको छ। 3 विभागीय टोली र केही प्रदेशका 18 खेलाडीलाई समेट्दै त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भइरहेको छ। प्रशिक्षणमा नेपाली टोलीको मुख्य प्रशिक्षकमा भरत यादव तथा सहायक प्रशिक्षकमा उत्सव खड्काले नेतृत्व गरिरहेका छन्। नेपाली पुरुष भलिबल टोली 2 वर्षपछि अन्तर्राष्ट्रिय मैदानमा फर्कँदैछ। पछिल्लो पटक सन् 2023मा चीनमा भएको 19औं एसियन गेम्स र सोही वर्ष श्रीलङ्कामा काभा च्यालेन्ज कप भलिबल खेलेपछि नेपाली टोलीले कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन।
इस्तानबुलको अतातुर्क विमानस्थलमा 5 दिनसम्म ड्रोन रेसिङ प्रतियोगिता सम्पन्न भएको छ, जसमा 27 देशका 32 पाइलटहरूले परिशुद्धता र सिपको उच्च गति प्रदर्शन गरेका हुन्। टर्कीको सबैभन्दा ठूलो उड्डयन, अन्तरिक्ष र प्रविधि महोत्सव टेक्नोफेस्टको भागको रूपमा आयोजित यस कार्यक्रममा प्रतिस्पर्धीहरूले एक्रोबेटिक चालहरू कार्यान्वयन गर्दै चुनौतीपूर्ण पाठ्यक्रमहरू मार्फत आफ्नो सो डिजाइन गरिएका ड्रोनहरूको प्रतिस्पर्धा गरिएको हो। ड्रोन च्याम्पियनसिपका आयोजकहरूमध्ये एक अहमद ओज्याकले ड्रोन रेसिङलाई भविष्यको खेलको रूपमा वर्णन गर्नुभयो। पाइलटहरूले तोकिएको सुरुवात बिन्दुबाट सुरु गरी दुर्घटनाहरूबाट बच्दै र एक्रोबेटिक चालहरू प्रदर्शन गर्दै अन्तिम रेखा पार गरेका हुन्। यस वर्षको संस्करणमा रोबोटिक्स, इलेक्ट्रोनिक्स र कोडिङ जस्ता प्रमुख क्षेत्रलाई समेटेर 58 मुख्य र 137 उपश्रेणीहरूमा प्रतियोगिताहरू समावेश थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले भ्रामक खबरले मानसिक स्वास्थ्यमा पार्ने ठूलो असरहरू के के हुन् र यसबाट बच्न के उपाय गर्न सकिन्छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हामीले थाहा पाएका सबै सूचना तथा खबरहरू सही हुँदैनन्। रे रेका भरमा समाजमा गलत हल्लाहरू फैलने चलन पुरानै हो। तर जब सामाजिक सञ्जालहरू आए त्यसपछि भ्रामक तथा मिथ्या सूचनाहरू छिट्टै र व्यापक रूपमा फैलन थाले। यसरी फैलिएका सूचनाहरूलाई व्यक्तिले विश्वास गर्दा गलत धारणाको विकास हुने र यसले समाजमा विकृतिहरू निम्त्याउने समस्या देखा परिरहेको छ। यो समस्या अहिले विश्वव्यापी रूपमै छ। नेपालमा हालै भएको जेनजी आन्दोलनमै पनि भ्रामक सूचनाहरूलाई व्यक्तिले विश्वास गर्दा धेरै नहुनुपर्ने घटनाहरू भए। आन्दोलनकै समय र पछि पनि भ्रामक खबरहरू फैलिरहेका छन्। उदाहरणका लागि जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालहरू जस्तै टिकटक, फेसबुक र डिस्कर्डमा फैलिएका झुटा खबरहरूले प्रदर्शनकारीहरूको सङ्ख्या, हिंसाका घटना र घाइतेहरूको तथ्याङ्कलाई अतिरञ्जित बनाएको थियो। आन्दोलनका क्रममा सामाजिक सञ्जाल र मिडियामा फैलिएका यस्ता भ्रामक सूचनाले लाखौं मानिसहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित भएका छन्। विश्व स्वास्थ्य सङ्गठनको एक समीक्षाका अनुसार महामारी वा सङ्कटकालीन अवस्थामा फैलिएका भ्रामक सूचनाहरूले मानिसको स्वास्थ्य व्यवहारमा नकारात्मक प्रभाव पार्छन्। यसमा मानसिक स्वास्थ्यमा ठूलो असर पार्छ। जेनजी आन्दोलनका क्रममा फैलिएका झुटा खबरहरू जस्तै भारतले नेपालमा सेना पठायो जस्ता अतिवादी दाबीहरूले सामान्य मानिसमा डर र अराजकता फैलाएको थियो। यी भ्रामक वा अतिरञ्जित सामग्रीहरूले तत्कालका लागि तनाव त बढाए, साथै यसले दीर्घकालीन मानसिक स्वास्थ्य समस्या निम्त्याउने खतरा पनि छ। यस्ता सूचनाले मानिसको मनोविज्ञानमा गहिरो असर पार्छन्। चिकित्सकहरूका अनुसार सामाजिक सञ्जालमा फैलिएका मिथ्या सूचनाहरूले चिन्ता, तनाव र मनोवैज्ञानिक आघात बढाउँछन्, विशेष गरी युवा पुस्तामा। आन्दोलनका घटनाहरू हेर्दा वा सुन्दा मानिसहरूमा तत्कालीन मनोवैज्ञानिक प्रतिक्रिया देखिने मनोविद विनोद ढकाल बताउनुहुन्छ। जब सोसल मिडियामा भ्रामक र अतिरञ्जित सूचनाहरू आउँछन्, हिंसात्मक दृश्यहरू, मानिसहरूको छटपटाहट, गोली लागेका बालबालिकाहरू आदि यी सबैले प्रत्येक व्यक्तिलाई आघातको अवस्थामा पुर्याउँछ। ढकाल भन्नुहुन्छ, यो साइकोलोजिकल ट्रमा हो जसले दैनिक जीवनलाई प्रभावित गर्छ। निद्रा लाग्दैन, निदाइहाले पनि सपनामा त्यही कुरा आउँछ। उहाँका अनुसार यस खालको मानसिक आघातले भोक नलाग्ने, कुनै काम गर्न मन नलाग्ने, मनमा अनेक कुरा खेल्ने लगायतका समस्या देखा पर्छ। यस्तोमा झन भ्रामक समाचारले मानिसको सोच्ने तरिका नै परिवर्तन गर्न सक्ने उहाँको भनाइ छ। उदाहरणका लागि आन्दोलनको दोस्रो दिन दिउँसोतिर एउटा हल्ला फैलियो। संसद भवनभित्र अघिल्लो दिन हराइरहेका 32 जना विद्यार्थीको शव भेटियो। केही घण्टासम्म धेरैले यसलाई विश्वास गरे। यसले आन्दोलनकारीलाई थप उत्तेजित र आक्रोशित बनायो, अन्यलाई पनि मानसिक रूपमा थप विक्षिप्त बनायो। भ्रामक समाचारहरूले मनोबल गिराउने, एन्जाइटी बढाउने साथै डर र निराशा पैदा गराउने मनोचिकित्सक अनमोल कार्कीको भनाइ छ। निद्रा लाग्दैन, भोक लाग्दैन। कार्की भन्नुहुन्छ, आन्दोलन भएको एक हप्तापछि पनि रगत बगिरहेका भिडियोहरू सामाजिक सञ्जालमा भेटिन्छन्, जसले बारम्बार हेर्दा मनोवैज्ञानिक असर पार्छ। यस्ता खालको प्रभाव पर्ने कुरा अध्ययनहरूबाट समेत पुष्टि भएको उहाँको भनाइ छ। नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक अध्ययनका अनुसार भ्रामक सूचनाहरूले चिन्ता वा मनोवैज्ञानिक तनाव बढाउने देखाएको छ। मनोचिकित्सक कार्कीका अनुसार टेलिभिजन वा सामाजिक सञ्जालमा घटनाहरू बारम्बार हेर्दा व्यक्तिमा आघात पर्न सक्छ। यो सेकेन्डरी ट्रमाको रूप हो, जसमा प्रत्यक्ष घटनामा नभए पनि मिडियाबाट प्रभावित हुन्छ, उहाँ भन्नुहुन्छ। जेनजी आन्दोलनका क्रममा फैलिएका झुटा खबरहरूले अभिभावक र बालबालिकामा तत्कालीन डर पैदा गरेको थियो, जसले दैनिक क्रियाकलाप प्रभावित भएको छ। दीर्घकालीन असर। भ्रामक सूचनाको निरन्तर प्रवाहले तत्कालीन तनावलाई दीर्घकालीन समस्यामा बदल्छ। मनोविद ढकालका अनुसार यदि सामाजिक सञ्जालमा निरन्तर भ्रामक र हिंसात्मक सामग्री हेरिन्छ भने त्यसले जटिल मानसिक आघात पुग्न सक्छ। प्रत्यक्ष घटनामा संलग्न नभए पनि त्यो सामग्री हेरेर मनमा चोट पर्न सक्छ। यसले रेजिलियन्स, पहिलेकै अवस्थामा फर्कने क्षमतालाई कमजोर बनाउँछ। बारम्बार यस्ता सामग्री हेर्दा सामान्य अवस्थामा फर्कन गाह्रो हुन्छ। लामो समयसम्म यस्ता सूचनाहरू हेर्दा दैनिक जीवन प्रभावित हुन्छ। ढकाल भन्नुहुन्छ, post traumatic stress disorder, depression, एन्जाइटीका लक्षणहरू विकास हुन सक्छन्।
प्रदर्शनकारीहरूमा त झन पुराना घटनाको याद, नराम्रा सपना र डर पैदा हुन्छ। बारम्बार एउटै कुरा हेर्दा भविष्यप्रति चिन्ता बढ्ने, हिम्मत कम हुने र दैनिक क्रियाकलापमा असर गर्ने मनोचिकित्सक कार्की बताउनुहुन्छ। यसले लामो समयसम्म असर गर्ने उहाँको भनाइ छ। सङ्कटकालीन अवस्थामा मिडिया एक्सपोजरले पोस्ट ट्रामाटिक स्ट्रेस डिसअर्डरको जोखिम 2-3 गुणा बढ्ने कुरा अध्ययनले देखाएको कार्कीको भनाइ छ। जेनजी आन्दोलनपछि केही बालबालिकामा खाना नखाने, चिच्याउने, ननिदाउने लक्षणहरू देखिएको छ भन्ने कुरा आइरहेको मनोचिकित्सक बताउनुहुन्छ। यसले अभिभावकहरूलाई समेत थप तनाव दिइरहेको छ। स्ट्याटिस्टिक्स क्यानाडाको एक अध्ययनले पनि मिथ्या सूचनाहरूले जनतामा मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने देखाएको छ। देशमा भइरहेको परिवर्तनको विषयमा जिज्ञासा स्वाभाविक भएकाले त्यस्तो जिज्ञासा नमेटिँदा छटपटी बढ्छ। यस्तो अवस्थामा त्यो जिज्ञासालाई मेटाउनको लागि आधिकारिक मिडिया र सरकारी विज्ञप्तिहरूमा निर्भर रहनुपर्ने मनोविद ढकाल बताउनुहुन्छ। किनकि सामाजिक सञ्जालमा फैलने जानकारीमा अतिरञ्जन वा झुट हुन सक्छ। ढकाल भन्नुहुन्छ, जस्तो सूचनाका लागि नेपाल प्रहरीको आधिकारिक फेसबुक एकाउन्ट अथवा कुनै मन्त्रालयको वेबसाइटमा जान सकिन्छ। भ्रामक र अतिरञ्जित सामग्रीहरू हेर्दा हुने मानसिक समस्याबाट बच्न आफ्नो हेरचाहमा पनि ध्यान दिनुपर्ने उहाँ बताउनुहुन्छ। दैनिक व्यायाम गर्ने, श्वास प्रश्वासको अभ्यास, परिवार वा साथीहरूसँग कुराकानी गर्नुपर्छ। ढकाल भन्नुहुन्छ, यसले दबिएका भावनाहरू बाहिर निकाल्छ र पोस्ट ट्रामाटिक स्ट्रेस डिसअर्डर जस्ता समस्याबाट जोगाउँछ। कुनै पनि कुरालाई अतिरञ्जित गरिएका छन् भने तीबाट सचेत रहनुपर्छ, किनकि त्यहाँ भ्रामक जानकारी हुन सक्छ। यस्ता समाचारलाई तुरुन्तै विश्वास नगरी विस्तृत जानकारी लिन उहाँको सुझाव छ। भ्रामक सामग्रीको प्रभावबाट बच्न आधिकारिक न्युज पोर्टलहरूबाट मात्र समाचार पढ्ने मनोचिकित्सक कार्की बताउनुहुन्छ। कुनै समाचार वा दाबी पढ्दा त्यसको मूल स्रोत पत्ता लगाउनुपर्छ। कार्की भन्नुहुन्छ, कसले भन्यो, कहाँबाट आयो लगायतका कुरामा पनि सचेत हुनुपर्छ। यदि समाचारमा स्रोत उल्लेख छैन वा अस्पष्ट छ भने विश्वास गर्नु हुँदैन। उहाँका अनुसार एउटै कुरा बारम्बार हेर्नु हुँदैन, जिज्ञासा सीमित राख्नुपर्छ। यस्तो गर्दा पनि तनाव बढ्यो, निद्रा लागेन वा अन्य समस्या भए मनोविज्ञान वा मनोचिकित्सकसँग परामर्श लिनुपर्छ। सामाजिक सञ्जालमा भाइरल भएका पोस्टहरू तुरुन्तै सेयर गर्न नहुने कार्की बताउनुहुन्छ। फोटो, भिडियो वा स्क्रिनसटहरूको सत्यता जाँच्नुपर्ने कार्कीले सुझाउनुभयो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।